सबै कुरा नेताले गरिदिने भए जनताले चाहिँ सुतेर खाने, ऊ चाहिँ इन्भल्भ हुनु पर्दैन, प्रडक्सनमा इन्भल्भ हुनु। एकछिन एकछिन एकछिन, कृपया तपाईँ बोलिरहँदा म साइलेन्ट थिएँ, प्लिज एकछिन एकछिन, होइन पछि गर्नुहोस् न, पछि क्वेसन गर्नुहोस्, होइन पछि क्वेसन गर्नुहोस् न।
सत्ताधारीले के कुरा गर्दै हुनुहुन्छ हौ तपाईँ? होइन, मैले तपाईँको प्रश्नै मलाई पुरै मन परेन। होइन, सत्ताधारी उनीहरूले नगरे कसले गर्छ?
तपाईँलाई पनि प्रश्न गर्न मलाई मन लागेको थियो, एकछिन कृपया है।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिको साथमा देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय हाम्रा केही छिमेकी भनौँ हाम्रा केही शुभचिन्तक राष्ट्रहरूमा तनावको स्थिति देखा परिरहेको छ। 2 वर्ष अगाडि मात्रै श्रीलङ्कामा त्यहाँको शासक वर्गले लामो समयदेखि नागरिकहरूलाई विभिन्न खालका आश्वासन दिएर नागरिकमाथि विभिन्न खालको दबदबा र तानाशाह प्रवृत्ति देखायो भन्दै त्यहाँको राष्ट्रपति कार्यालयमा जसरी नागरिकहरूले कब्जा लिएर राष्ट्रपति त्यहाँबाट भाग्नुपर्ने स्थिति आएको थियो। ठ्याक्कै 2 वर्ष पछाडि अहिले बङ्गलादेशमा फेरि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना हिजो मात्रै बङ्गलादेश छोडेर भाग्नुपर्ने स्थिति सिर्जना भएको छ। विद्यार्थीहरूको हिंसात्मक आन्दोलन 2 महिनादेखि त्यहाँ आन्दोलन जारी थियो र विद्यार्थीहरूको उक्त आन्दोलन जुन आरक्षणको विषयमा आन्दोलन चर्किँदा आज प्रधानमन्त्री स्वयं त्यहाँबाट भागेर जानुपर्ने स्थिति आएको छ। अब यसलाई लिएर विभिन्न खालका टीका टिप्पणी अहिले नेपालमा भनौँ न, अझ नेपालका विभिन्न राजनैतिक दलका नेतृत्वहरू, बौद्धिक व्यक्तित्वहरू र विभिन्न खालका विश्लेषकहरूले विभिन्न खालका विश्लेषण पनि गरिरहेका छन्। अब ठ्याक्कै यो स्थिति नेपालमा आउन सक्छ भोलि? यो अवस्था नेपालका लागि पनि यसले कुनै प्रभाव पार्न सक्छ? आज नेपालको राजनैतिक गतिविधि हेर्दा नेपालका बेरोजगारीका समस्या, गरिबीका समस्या लगायतका विभिन्न राजनैतिक अस्थिरताका कारणले यो अवस्था फेरि नेपालका लागि पनि केही घातक हुन सक्छ भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। अब यो के हो त? आज हामी यस विषयमा विश्लेषण गर्नेछौँ र पछिल्लो समय नेपाली कङ्ग्रेस र एमालेका बीचमा जसरी एउटा समीकरण बनेको छ, नयाँ समीकरण देशलाई विकास समृद्धि दिने र अस्थिरताको यो राजनीतिलाई अब अन्त्य गरी स्थिर राजनीतिका रूपमा अगाडि बढ्ने दुई ठुला पार्टी, जिम्मेवार पार्टीले यसको नेतृत्व गर्ने भनेर उहाँहरू जसरी एक ठाउँमा आउनु भएको छ, यसलाई युवा वर्ग, युवा पङ्क्तिहरूले कसरी लिइरहनु भएको छ? यो सहमति कार्यान्वयनको विषय अब कसरी अगाडि बढ्छ त? अब युवाहरूमा केही जोस जागर, उत्साह, उमङ्ग थपिन्छ या फेरि यही स्थिति भोलिको अवस्थामा फेरि कम्युनिस्टहरू एक ठाउँमा आइदिएर काङ्ग्रेस फेरि एक्लै हुने स्थितिमा फेरि आउन सक्छ कि भन्ने खालका विश्लेषण पनि भइरहेका छन्। हामी यस विषयमा विशेष बहस, चर्चा, डिबेट गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ डिबी सुनार, जो नेपाली कङ्ग्रेसका बौद्धिक नेता हुनुहुन्छ, युवा व्यक्तित्व, युवा नेता हुनुहुन्छ र यसै गरी हामीसँग अधिवक्ता, विश्लेषक, समालोचक डाक्टर ज्ञान बहादुर बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, चलिरहेछ।
डिबी सर, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। ठ्याक्कै सुरुवात कहाँबाट गरौँ भन्दा बङ्गलादेशको जुन अवस्था यति बेला व्यापक रूपमा उठेको छ, 2 महिनादेखि जारी हिंसात्मक त्यहाँको प्रदर्शनका कारण हिजो बङ्गलादेशकै प्रधानमन्त्रीले राजीनामा दिएर छोड्नुपर्ने जुन 16 वर्षदेखि त्यहाँ उहाँको दबदबा थियो, अब अन्त्य भएको छ। यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ? यहाँले चाहिँ व्यक्तिगत रूपमा यो हेर्दा के लिइरहनु भएको छ? सर, यहीँबाट सुरु गरौँ, त्यसपछि अन्य विषयमा जाउँ।
धन्यवाद हेमराजजी। अत्यन्तै महत्त्वपूर्ण विषय अहिले साउथ एसियाको पोलिटिक्समा सतहमा उजागर भएको छ, खास गरिकन बङ्गलादेशलाई लगेर। शेख हसिना जो त्यहाँको freedom fighters, one of the freedom फाइटर्सको lead गर्नुभएको 1971मा डिसेम्बर 16मा बङ्गलादेश क्रिएसन हुँदै गर्दा त्यो बेला शेख मुजिबुर रहमान भनेर उहाँको पिता, अहिले बगबन्धु भनेर पनि उहाँलाई चिन्दछन्, उहाँको ठुलो कन्ट्रिब्युसन छ बङ्गलादेश निर्माण गर्नमा। उहाँको सुपुत्री 1981बाट सक्रिय रूपमा राजनीतिमा प्रवेश गरेर बिचमा यद्यपि उतार चढावहरू थुप्रो भएको छ उहाँको लाइफमा, तर जुन ढङ्गबाट उहाँले चाहिँ लामो समय सत्ताको बागडोर सम्हालेर, खास गरी तपाईँले भनेको जस्तो 16 वर्ष निरन्तर हो, 5 वर्ष अलिक पहिला 1996बाट 5 वर्ष
ए त्योभन्दा अगाडि पनि उहाँले चलाउनु भयो।
5 वर्ष प्रधानमन्त्री भएर चलाइसक्नु भएको, बिचमा फेरि अहिले जो विपक्षी दलको नेता भन्ने गरिन्छ, यद्यपि विपक्षी दल त छैन त्यहाँ होइन, उनीहरूले पार्टिसिपेटै गरेको छैन रिसेन्ट यो इलेक्सनमा, यो ज्यानमा भएको इलेक्सनमा पार्टिसिपेटै गरेको छैन। खालिदा जिया जो अहिले चाहिँ हिजो मात्रै आज मात्रै अर्डर गरेर उहाँलाई फ्रिड गरिएको छ जेलबाट, उनी चाहिँ बिचमा दुई पटक उनी पनि प्रधानमन्त्री बनेकी थिइन् र 2008 8 9 पछाडि भनौँ 8देखि निरन्तर रूपमा अहिलेसम्म उनी यो शेख हसिना चाहिँ त्यहाँको प्रधानमन्त्रीको रूपमा रहनुभएको थियो। तर जुन ढङ्गबाट त्यहाँको डिस्कन्टेन्ट पिपलमा रहेको थियो, खास गरिकन हामीलाई लाग्दछ बङ्गलादेश आजको यो साउथ एसियाको पोलिटिक्समा, साउथ एसियन नेसन्सहरूमा, अझ भन्नु सार्क कन्ट्रिजहरूमा एकदम एफ्लुएन्ट कन्ट्रीको रूपमा आफू अगाडि बढिरहेको अवस्था थियो। आर्थिक दृष्टिकोणको सन्दर्भमा हेर्दै गर्दा आर्थिक पाटोलाई अत्यन्तै मजबुत बनाउँदै लगेको दुईवटा ठुला राष्ट्रहरू, खास गरिकन उत्तरीतर्फ चिन, दक्षिणीतर्फ रहेको दक्षिणी र तपाईँको चाहिँ यतातिर तिनै भागमा घेरिएको छ भारत, दुइटै मुलुकलाई सन्तुलनमा राखेर आफ्नो विकासको यात्रा, समृद्धको यात्राले बडो महत्त्वपूर्ण र क्राफ्ट ढङ्गले उनले अगाडि आफ्नो शासन पद्धतिलाई बढाइरहेकी छन्। तथापि त्यति हुँदाहुँदै पनि खास गरिकन पिपलको डिस्कन्टेन्ट जसरी वृद्धि भइरहेको थियो, डेमोक्रेटिक प्रिन्सिपल र भ्याल्युजहरूलाई सप्रेस गर्ने सन्दर्भमा उनी त्यति उदार थिइन्, तर उनी सप्रेसमै नै बढी चाहिँ लागिरहेकी थिइन्। त्यसैले त जो चाहिँ तपाईँको आवामी लिग भनेर उहाँले नेतृत्व गरेको पार्टी छ, त्यो पार्टीसँग सम्बन्धित रहेका अथवा त्यो पार्टीसँग जोडिएका व्यक्तिहरूले मात्रै अवसर पाउने, अपर्च्युनिटी पाउने। अझ भन्ने हो भने अर्को ढङ्गबाट जसरी यो खास गरिकन यो अहिलेको अपराइजिङ स्टार्ट भयो, बिगिन जसरी भयो, अझ यो कोटाको रूपमा सरकारी सेवामा जागिरको लागि चाहिँ जुन यो प्रवेश गर्नका लागि जुन थियो, त्यति बेला चाहिँ फ्रिडम फाइटर्सहरूको फ्यामिलिजहरूलाई कसरी चाहिँ अकोमोडेट गर्न सकिन्छ, उनीहरूलाई कसरी तपाईँ प्रिभिलेज दिन सकिन्छ भने 30%को अवधारणा जसरी यो कोटामा नै रिजर्भ गरेको थियो होइन। 2018मा फेरि त्यसको विषयमा चाहिँ ठुलो अपराइजिङ पनि भएको थियो। त्यति बेला स्क्रैप गरेको थियो, अदालतले नै स्क्रैप गरेको थियो होइन निर्णय गरेर। तर फेरि अझ त्यो विषय चाहिँ अदालतले रिइन्स्टेट गरिदियो। यो तपाईँको चाहिँ यो उच्च अदालतबाट रिइन्स्टेट गरिसकेपछि आन्दोलन प्रारम्भ भएको थियो होइन, प्रारम्भ भएको थियो।
त्यसले उल्टाइदियो।
त्यो प्रारम्भ भइसके पश्चात अहिले पिपलहरूमा, अझ स्टुडेन्टहरूमा, बङ्गलादेश आफैमा अहिले भेरी सर्ट पिरियड अफ टाइममा तपाईँको धेरै कुरामा उपलब्धि हासिल गर्दै गर्दा पपुलेसनको सन्दर्भमा पनि एकदमै आफूलाई एकदम हासिल गरेको छ होइन।
जस्तो डिभिजन अब यहाँ चाहिँ
मैले भन्न खोजेँ एकछिनमा जोडिहालेँ। र अनइम्प्लोइमेन्टको जुन एउटा सेक्टर छ, लार्ज नम्बर अफ युथ पिपलहरू जो अनइम्प्लोइमेन्टको चङ्गुलमा फसेर चाहिँ यो विमुख हुनुपर्ने परिस्थिति निर्माण भएको थियो। खास गरी विद्यार्थीहरू पढेका छन् होइन, त्यो फर्स्ट विद्यार्थीहरू पढेका छन्, तर उनीहरूलाई चाहिँ इम्प्लोइमेन्टको जुन अकोमोडेटिभ वेबाट राष्ट्रले जसरी अवसर दिनु पर्थ्यो त्यसलाई वञ्चित गरिएको हो कि भन्ने खालको एउटा ठुलो चाहिँ वितृष्णा एउटा पिपलमा थियो, एउटा कुरा।
त्यो फ्रस्ट्रेसनको स्थितिमा सबै
अर्को कज हेर्नुहुन्छ भने त्यहाँको इन्टरनल पोलिटिक्समा जस्तो विरोधीहरूलाई, विपक्षीहरूलाई एकदमै सप्रेस गरिएको थियो होइन। जस्तो बिएनपी बङ्गलादेश नेसनल पार्टी लगायत अर्को चाहिँ तपाईँ जामियत पार्टी लगायत होइन, जसले चाहिँ पार्टिसिपेटै गरेन अहिलेको इलेक्सनमा, अनि जसको लिडर्सहरू चाहिँ जेलमा छ होइन, त्यस्तो विपक्षीहरूको आवाजलाई मत्थर पारिएको थियो होइन। सरकारको विरुद्ध आवाजलाई पुरै पुरै मत्थर पारिएको थियो।
विपक्षीको आवाजलाई आउनै दिएन, त्यो बन्द गरियो,
एक ढङ्गले हो भने फ्यासिजमको पनि त्यहाँ फ्यासिजमको तानाशाही प्रवृत्तिको एउटा डिस्कोर्स पनि त्यहाँ प्रारम्भ भएको थियो होइन।
त्यो तानाशाही प्रवृत्ति चाहिँ
मैले भन्न खोजेको विषय के हो भने यस्तो विपक्षीहरूलाई पनि जुन ढङ्गले लोकतन्त्रमा विपक्षीको आफ्नो ठुलो महत्त्व हुन्छ नि, जहाँ हामीले प्र्याक्टिस गरिरहेका छौँ अहिले होइन, विपक्षीहरूले सरकार सत्ता पक्षलाई, सरकार पक्षलाई झकझगाइरहेको हुन्छ आफ्नो होइन होइन, वाच डगको रूपमा एउटा चाहिँ आफूलाई प्रस्तुत गर्ने त्यो इन्भाइरोमेन्ट पनि थिएन।
घचघचाउने हो, सही ट्र्याकमा ल्याउने।
अनि त्यति मात्रै होइन, तपाईँले सुन्दा आश्चर्य लाग्न सक्छ, हाम्रो बस्नेत सर त अब अध्यापन पनि गराउनुहुन्छ होइन, बिएनपीसँग रहेका, अन्य अन्य पार्टीसँग रहेका अथवा इन्डिपेन्डेन्ट ढङ्गले जुन प्रोफेसनमा आबद्ध, not only profession होइन, डिफ्रेन्ट सेक्टरमा आबद्ध भएका व्यक्तिहरूलाई उनीहरूलाई अवसरै दिइँदैन थियो। तर आवामी लिगसँग जोडिएका कोही सदस्य होला अथवा केही होला भने उनीहरूलाई चाहिँ
त्यसो भए आफ्ना आफन्तहरू भनौँ न, आफ्ना नजिकका निकटहरूलाई।
नजिकका पार्टीका नजिकका पार्टी, खास विशेष गरी पार्टीका नजिकका व्यक्तिहरूलाई उनीहरूले अवसर दिने र पार्टीभन्दा बाहिर रहेको पङ्क्तिलाई, बाहिर रहेको इन्डिपेन्डेन्ट पङ्क्तिलाई त्यति सम्बोधन नहुने इन्भाइरोमेन्ट त्यहाँ लामो समयदेखि चलिरहेको थियो। यद्यपि यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ तर इकोनोमिक इन्डेक्सको सन्दर्भ हेर्नुहुन्छ भने साउथ एसियाको सबैभन्दा ठुलो पर क्यापिटा इन्कमको रूपमा, त्यति मात्र नेपाल र बङ्गलादेशको त भूभागै तपाईँको बराबरै छ। नेपालको 1,47,181 स्क्वायर किलोमिटर छ भने उसको 1,47,570 स्क्वायर किलोमिटर, तर पपुलेसनको हिसाबले मोर देन 20 करोड त्यहाँको पपुलेसन छ। अनि तिन चारवटा विषयवस्तुहरूमा इकोनोमिकली एकदमै उसले चाहिँ आफूलाई इम्प्रुभ गरेको छ। इन्भेस्टमेन्टको सन्दर्भमा हेर्नुहुन्छ भने, एफडिआईको सन्दर्भमा हेर्नुहुन्छ भने पछिल्लो
त्यसो भए हामी यो विषयमा तत्त्व विषयमा आउँला। यो सटिकमा भन्नुपर्दा आज यो स्थिति आउनुमा भनेको त्यहाँमा एउटा भनौँ न नेतृत्व गर्नेमा
अनि पिपल सिम्पल कुरा छ, पिपललाई फ्रिडम चाहिन्छ, एउटा पिपल सोसल एनिमल भनेको उसले चाहिँ अनेकन प्रकृतिमा रमाउन सक्छ, अनेकन प्रकृतिका कुराहरूमा रमाउन सक्छ, तथापि त्यो सँगै जोडिएको महत्त्वपूर्ण विषय उसलाई चाहिँ फ्रिडम चाहिन्छ।
नागरिक जनता।
कसैको हस्तक्षेप एउटा पिपल भइसकेपछि, नागरिक भइसकेपछि सोभरेन नेसनको सोभरेन नागरिकलाई हस्तक्षेपकारी भूमिका मन पर्दैन भन्ने डेमोक्रेटिक प्रिन्सिपल भ्याल्युजहरूलाई उसले चाहिँ एडप्ट गर्न पाउनुपर्छ, प्र्याक्टिसमा लान पाउनुपर्छ विदाउट एनी प्रेजुडिस भन्ने कुराको चाहिँ सन्देश हो।
हस्, म आउँछु यहाँसँग। डाक्टर साहब, अब उहाँले भने जस्तै आज जुन बङ्गलादेशमा अवस्था सिर्जना भयो, एउटा तानाशाही प्रवृत्ति जुन 15 वर्षदेखि जनताले एउटै व्यक्तिलाई जसरी त्यहाँ नेतृत्वका रूपमा लिइरहेका थिए र केही आशा थियो, आशा झन् निराशामा परिणत भयो। अब त्यो बुलन्द भयो, त्यो आवाज, त्यो विस्फोट भयो, जुन स्थितिमा आज प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने स्थिति आएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब यो एउटा डरलाग्दो अब परिदृश्य हो होइन। अब त्यस्तो चाहिँ अब स्वतन्त्र फाइटरको चाहिँ अब पुत्री होइन, आफै पनि चाहिँ अब त्यो महान युद्धमा चाहिँ अब होमिएको, पटक पटक जेलमा गएको, 25-19 पटकभन्दा बेसी तिनले चाहिँ हत्याको चाहिँ अब प्रयास भएको कुरा रहेछ होइन। भनिसकेपछि अब त्यस्तै एउटा चाहिँ त्यहाँको फ्रिडममा चाहिँ अब सामेल भएको व्यक्तित्व होइन। अब जनताले पनि पत्याएकै हो, अब 4-5 चोटि अब प्रधानमन्त्री भइसकेको होइन, अरू 25 वर्षसम्म लम्ब्याउँछु यो मेरो शासन चाहिँ भनेर उहाँले बोलेको कुराहरू पनि छन् होइन हिजो अस्तिसम्म। अनि भनेपछि अब त्यस्तै एउटा व्यक्तित्व कसरी यसरी अब यो अवस्था आयो होइन, यो कसरी यसरी तानाशाही बन्नुभयो, अब यो चाहिँ एउटा उदेक लाग्दो कुरा छ क्या।
यो किन हुँदो रहेछ सर? यो जस्तो जनतामा फ्रिडम उहाँले अघि भन्नुभयो, जनता त एउटा फ्रिडम चाहन्छ,
अब यो चाहिँ के भन्दाखेरि अब मेरो होइन, अब यसो अब होइन, अब मेरो विचारमा यो चाहिँ अब सबै कुराहरू इतिहास उहाँले बताइसक्नुभयो होइन, त्यसलाई नदोहोऱ्याउँ। यो चाहिँ अब शक्तिको उन्माद होइन, म नि अब म निर्विकल्प हुँ, सत्ता शक्ति सम्पत्ति पैसा ऐस आराम भनेपछि अब त सुख सुविधा सारा कुरा र जनतासँग टाढिँदै गएको अवस्था होइन।
सत्ता शक्ति,
र यस्तो अन्धो बनाउँदो रहेछ सत्ताले कि जस्तै हाम्रोमा पनि त्यो भइ नै रहेको छ होइन, हाम्रोमा पनि त्यही त छ नि अहिले सत्ता छ होइन, सत्ता शक्तिकै हाम्रो यहाँ त यो दलहरू नेताहरू त राष्ट्रभन्दा नि माथि पुगिसकेको अवस्था छ नि त।
त्यो स्थिति आएको छ नेपालमा।
नातावाद कृपावाद भान्जा भान्जी काका काकी अब यस्तै अब होइन, त्यो निपोटिजम संविधान सबै हाम्रा त्यस्तै छन्।
राष्ट्रभन्दा माथि, संविधानभन्दा माथि, कानुनभन्दा माथि।
ठ्याक्कै अब त्योभन्दा पनि बढ्ता गएर अब त्यहाँ चाहिँ अवस्था कस्तो भन्दाखेरि उहाँले भनिसक्नुभयो कि विकास भयो, सारा कुरा भयो, पर क्यापिटा इन्कम पनि अब साउथ एसियामा हाम्रो अब उनीहरूको सबैभन्दा बेसी, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अब धेरै अगाडि यिनको चाहिँ नेतृत्वमा भयो त त्यो कुराहरू। त्यति हुँदै हुँदै पनि त्यहाँ चाहिँ अब अन्याय सारा होइन, इन्जस्टिसेस, अब यो इकोनोमिक डिस्पारिटिजदेखि लिएर अब सारा कुराहरू गरिब गरिब हुँदै जाने, धनी धनी हुँदै जाने, त्यही पनि आफन्त मात्रै पोस्ने किसिमको, आफ्नै पार्टीलाई मात्रै पोस्ने किसिमको चाहिँ अब परिपाटी चाहिँ अब भयो होइन। सबैभन्दा ठुलो कुरो यो त सत्ताको उन्माद अब होइन, यो कुराहरू सिस्टम अफ अकाउन्टेबिलिटी भएन, कसैले आन्सर दिनु परेन, I am the अब स्टेट होइन, अब दबाई अनि अस्ति अब त्यहाँ निर्वाचन भयो जनवरीमा, त्यसमा कुनै प्रतिपक्षी विपक्षीको पार्टिसिपेसनै भएन, त्यसमा चाहिँ 41% मात्रै मत झऱ्यो, अब 2/3 मेजोरिटी ल्याएका र होइन।
जसले प्रश्न गर्छ त्यसलाई दबाइन्छ, प्रश्न गर्ने ठाउँ नै रहेन,
अब अहिले अब विपक्षी दलको नेता उहाँको अब उहाँ खालिदा जिया अब जेलमै हुनुहुन्छ, अब आजभोलि मात्रै उहाँलाई चाहिँ अब त्यहाँबाट रिहा गर्ने भन्ने कुरो राष्ट्रपतिले चाहिँ आदेश गरेको कुराहरू छ होइन, अनुरोध गरेको कुराहरू छ।
रिहा गर्ने भन्ने कुरा छ।
भनेपछि प्रतिपक्षदेखि लिएर अब सारा कुराहरू अब यस्ता व्यक्तित्वहरूलाई चाहिँ अलिकति बोल्ने पढे लेखेका होइन, जसरी हिजो नेकपाको शासनकालमा हुँदाखेरि पढे लेखेका विद्वानहरूले बोल्दाखेरि अलिकति गर्ने काम हो नि यहाँ पनि होइन, नेकपाको अहिले पनि त भइरहेको छ। पढे लेखेका मान्छेले अब डोमिनेट गर्ने सारा कुरो बोल्न यहाँ पनि छँदैछ होइन, हियाको भावनाले हेर्ने त्यो पनि हाम्रोमा छँदैछ। तर त्योभन्दा पनि बेसी चाहिँ बढेर त्यहाँ चाहिँ पढे लेखेका मान्छेहरूलाई पनि चाहिँ अब गर्ने तल राख्ने, प्रतिपक्षलाई चाहिँ कर्नरमा पुर्याउने, अब प्रतिपक्षको नेतालाई अब विभिन्न नाममा चाहिँ जेलमा हाल्ने कामहरू भयो र दसौँ हजार मान्छेहरूलाई चाहिँ अब जेलमा कोच्ने काम भयो र अहिले पनि छँदैछन् होइन। अनि हो त्यो परिस्थितिले गर्दाखेरि अनि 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 फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन यो आरक्षणको कुरा छ नि, आरक्षणको कुरा त एउटा न्यु मात्रै हो क्या, यो पनि अब होइन, यो तत्कालीन यसो होइन, यो चाहिँ होइन, यो चाहिँ तत्काल यसो यो चाहिँ तत्कालीन कारण भयो।
त्यसो भए डाक्टर साहब, अब यो डिस्कसनको विषय जुन छ नि, न्यु मात्रै हो, एउटा विद्यार्थीको आन्दोलन हेर्नु त विद्यार्थीले गरेको आन्दोलनले यति ठुलो रूप
तर अघि भनेको मैले भने जस्तो इन्जस्टिस त्यो खालको डिस्पारिटी अब यो बढ्दै बढ्दै गएर होइन, जनवरीमा इलेक्सन हुँदाखेरि प्रतिपक्ष कोही पनि सामेल थिएन भनिसकेपछि अनि मोहम्मद युनिस अब अहिले अब उहाँले चाहिँ अब बन्ने चाहिँ इन्टरिम, यो चाहिँ इन्टरिम गभर्मेन्टको चाहिँ अब नेतृत्व गर्ने कुराहरू आएको छ होइन। उहाँ चाहिँ अर्थशास्त्री पनि हो, उहाँलाई समय चाहिँ अब यो जनवरीभन्दा पछाडि 2-3 महिना अगाडि जेल हाल्ने कुरा सुरु भएको होइन, अहिले उहाँ प्यारिसमा हुनुहुन्छ।
अहिले विद्यार्थीहरूले उहाँलाई चाहिँ प्रस्ताव गरिरहेको स्थिति छ।
अझ जे होस् उहाँ प्यारिसमा हुनुहुन्छ र फर्केर आएर त्यसले नेतृत्व गर्ने कुराहरू चाहिँ अब भएको छ होइन।
सेनाको सरकार हामी मान्दैनौँ भने ती आन्दोलनकारीहरूले
अब उहाँ चाहिँ अब नोबेल प्राइज अब विनर अर्थशास्त्री 2006मा त्यहाँको चाहिँ ग्रामीण एउटा ब्याङ्कको चाहिँ होइन, यो अब लघुवित्तको चाहिँ अब एकदमै चाहिँ यो जन्मदाता प्रोपाउन्डर र यो गरिबहरूको चाहिँ अब ब्याङ्कर भनेर चाहिँ अब चिनिन्छ होइन।
उहाँ एउटा जन्मदाता नै हुनुहुन्छ, गरिबी हटाउने पक्षमा उहाँ
अनि अब उहाँलाई पनि अब जेल चाहिँ अब हालेको चाहिँ हाल्न खोजेको कुराहरू त्यति बेला भनेपछि अब यो शेख हसिनाको चाहिँ उहाँको चाहिँ के छ भन्दाखेरि आफूभन्दा अरूको कुरै नसुन्ने परिपाटी, आफूले जे गरे पनि हुन्छ, I'm the state भन्ने चाहिँ परिपाटी गयो। र मोहम्मद युनुस जो अब अन्तरिम त्यहाँको चाहिँ अब गभर्मेन्टको चाहिँ अब नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पनि के बोल्नु भएको छ भन्दाखेरि अब यो चाहिँ सेकेन्ड लिबरेसन हो भनेर भन्नुभएको छ होइन। 71मा चाहिँ फर्स्ट लिबरेसन भयो, यो चाहिँ अब बङ्गलादेशको चाहिँ अब नयाँ जन्म हो, सेकेन्ड लिबरेसन हो र अहिले जनताहरूले चाहिँ एकदमै चाहिँ उत्साहपूर्वक चाहिँ गरिरहेछ, मनाइरहेछ भन्ने कुराहरू होइन। अनि म के पनि थप्न चाहन्छु भने विद्यार्थी आन्दोलनले गर्दाखेरि यो संसारमै सायद फर्स्ट टाइम होला कि कुनै एउटा चाहिँ त्यहाँको चाहिँ सरकारको प्रधानमन्त्रीले राजीनामा मात्रै होइन, भाग्ने अवस्था, देशै छोड्नु पर्ने चाहिँ अवस्था आउने यो चाहिँ होइन।
देशको प्रधानमन्त्री राजीनामा दिएर भाग्नुपर्ने।
र भनेपछि अब यो एकदमै भयानक अवस्था हो। सुरुमा विद्यार्थीले आन्दोलन गर्यो, पछि हुँदै हुँदै जाँदाखेरि त्यसलाई पनि तिनले अब त्यो बुद्धि पुऱ्याएको भए, भिजन भएको भए त्यसलाई पनि टामटुप पार्न सकिन्थ्यो। त्यो एउटा चाहिँ यसो हजुर
जस्तो यसमा सर छ नि, अब घुसपेट भयो भन्ने कुरा पनि जस्तो भारतलाई चाहिँ विभिन्न खालका आरोप लागिरहेका छन् र भारतले चाहिँ अन्य देशहरू विदेशीहरूको त्यहाँ घुसपेट भयो भन्ने उसको धारणा छ। अब यो विद्यार्थीको आन्दोलन यति ठुलो जान सक्ने स्थिति यो सम्भव छ? यो
होइन, यो त अब त्यसरी विद्यार्थीले सुरुमा आन्दोलन गर्यो, यो आरक्षणको खारेजीको चाहिँ अब मागहरू गर्यो जुन अन्यायपूर्ण थियो होइन। 71 सालमा जुन चाहिँ अब स्वतन्त्र मुक्तिको आन्दोलनमा चाहिँ लागेका सम्पूर्ण उनीहरूको त्यो परिवारको सन्तानले मात्रै सबै कुरा 30% चाहिँ अब त्यो आरक्षण पाउने भन्ने कुरा त कहिलेसम्म भन्ने प्रश्न हो नि त। त्यो त अन्यायपूर्ण हो नि त, त्यो त अरूले के खाने त भन्ने प्रश्न भयो नि त। भनेपछि अब त्यो सम्पूर्ण आरक्षण अब यिनकै पार्टीको होइन, आवामी लिगको त्यो पार्टीको उनीहरूकै कार्यकर्ताले खाने, आफ्नै मान्छेले खाने भएपछि यो त फेयर भन्यो नि त होइन। अहिले 57 वर्ष भइसकेको अवस्था छ नि त।
त्यसपछि
अनि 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 सबैभन्दा महत्त्वपूर्ण कुरो जुन हामीले सिनरी देख्यौँ नि त होइन, अब त्यो प्रधानमन्त्रीको चाहिँ निवासमा चाहिँ अब सारा चाहिँ विद्यार्थी गएर खाटमा सुतेको, त्यहाँको पाकेको चाहिँ अब अहिले टिभी अब भोजन गरेको, अब जिउँदो कुखुरा खरे अब खरायो जे छ बोकेर लाँदै गरेको यो त एउटा चाहिँ राष्ट्रको लागि यो जस्तो दुःख र एउटा कठिन अवस्था के हुनसक्छ होइन।
हस् म आउँछु। त्यहाँको टिभी उठाएर लगेको, सोफाहरू उठाएर
म चाहिँ कामना गर्छु कि हाम्रो मुलुकमा चाहिँ यो खालको अवस्थाहरू नआओस्, हाम्रो नेता नेतृत्व चाहिँ सत्ताधारीको चेत खुलोस्, अलिकति विवेक पलाओस् र उत्तरदायी हुनुपर्दो रहेछ है भन्ने किसिमको एउटा चेतना पनि अहिले बालुवाटार अब कता कता सबैतिर यो चाहिँ उहाँहरूले पनि हेरिरहनु भएको होला यो होइन। उहाँहरूले पनि अब होइन, उहाँहरूले कान खोलेर चाहिँ यो कुरा चाहिँ सुनेर चाहिँ हुनुपर्छ होइन भने त्यो खालको नियति चाहिँ बङ्गलादेश नेपालबाट धेरै टाढा छैन, 19 किलोमिटर मात्रै टाढा हो र त्यहाँको चाहिँ आगोको झिर्काले यहाँ पनि चाहिँ गर्न सक्छ।
त्यसपछि कान खोलेर उहाँहरूले पनि अब
अब त्यो दिनहरू आउँछन् र जनता सडकमा आउने दिनहरू आउन सक्छ भन्ने कुराहरू उहाँहरूले त्यो गरेर राम्रो काम गर्ने चेष्टा गरोस्।
त्यो अवस्था आउन सक्छ हाम्रो देशमा।
होइन, त्यो त एकदमै आउन सक्छ, आउँछ, त्यो आउनै पर्छ, किनकि त्योभन्दा पनि यहाँ चाहिँ भयानक भइरहेको छ, त्योभन्दा पनि भयानक।
हस् म आउँछु यहाँसँग बिबी सर। अब यो डिस्कसनको विषय मैले ठ्याक्कै जोड्न खोजेको, अब यो हाम्रा लागि नेपालका लागि जस्तो उहाँले भन्नुभयो विभिन्न खालका टिका टिप्पणी अहिले के भइरहेछन् भने नेपालभन्दा बङ्गलादेश धेरै टाढा छैन, भोलि त्यो स्थिति आज ठ्याक्कै जे जे हुँदैछ त्यो नेपालमा पनि यस्तै गतिविधि भइरहेका छन्, यो अवस्था आउन सक्छ भन्ने जुन डिस्कसको विषय बनेको छ। यहाँ एउटा परराष्ट्र सम्बन्धीको अब जानकार पनि हुनुहुन्छ, यो के हो सर, यो ठ्याक्कै यो अवस्था आउन सक्छ आज डाक्टर साहबले भने जस्तो?
अनि यसलाई चाहिँ विभिन्न पटाक्षबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा नर्मल एउटा फिलोसफी के छ भने तपाईँको कुनै पनि घटनाक्रम कुनै पनि क्षेत्रमा, रिजनमा, जुरिस्डिक्सनमा हुन्छ भने त्यसको स्पिल ओभर इफेक्ट त्यसको नेबरिङ स्टेट्सहरूमा, नेबरिङ युफोरियामा, खास गरिकन त्यो भिसिनिटीमा हुन्छ भन्ने खालको एउटा जेनरल अन्डरस्ट्यान्डिङ हुन्छ होइन। तर मूल रूपमा त्यो घटनाक्रम जसरी विकास भएको छ, त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ जग, त्यहाँको चाहिँ त्यसलाई हामीले डिग आउट गर्दै गर्दा त्यसको चाहिँ अन्तर्निहित विषय वस्तुहरू केलाउनुपर्छ। तर नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने बङ्गलादेशको जस्तै ठ्याक्कै जस्तो इलेक्सनकै कुरा गरौँ न, नेपालको इलेक्सनको सिस्टम हेर्नुहोस्, फ्री एन्ड फेयर इलेक्सन छ, पिपलको पार्टिसिपेसन एकदमै हाई, तथापि हामीले देखिरहेका छौँ केही कुरा अलिकता डिस्प्यारिटी हुन्छ, डिस्पेयरहरू हुन्छ होइन।
कमी कमजोरीहरू त्यहाँ रहे,
त्यो कन्डक्ट गरिरहँदा केही विषयवस्तुहरू चाहिँ 100% हामीले चाहेको जस्तो नहुन सक्छ। तथापि हामीले प्र्याक्टिस गरिरहेको पोलिटिकल सिस्टमभित्र हामी रहे जसरी आफूलाई चाहिँ उभ्याइरहेका छौँ।
लोकतन्त्रको अभ्यासलाई हामीले भरपुर रूपमा प्रयोग गरेका छौँ।
राजनीतिक दलहरू निश्चय पनि म यो मान्दिनँ कि राजनीतिक दलहरूले 100% ठिक गरिरहेका छन्, तर केही हदसम्म गर्ने प्रयास गरिरहेका छन्। कतिपय इन्स्टिट्युसनल मेकानिजमको आफ्नै खालको ड्रब्याक्स पनि हुनसक्छ, कतिपय लिडरसिपले कसरी लिड गरिरहेको छ भन्ने सन्दर्भ पनि जोडिसक्छ, व्यक्तिगत ट्रेड्सहरू पनि हुन्छ। त्यसमा चाहिँ खालि एउटै विषयलाई लगेर हामीले चाहिँ दोषारोपण गर्ने, गाली गर्ने प्रवृत्तिबाट अलिक मुक्त रहेर इन्डिपेन्डेन्टली त्यसलाई चाहिँ हामी क्रिटिकली एनालिसिस गऱ्यौँ भने विभिन्न फ्याक्टर्सहरू हुन सक्छन्। त्यसरी बङ्गलादेशको विषयवस्तु जुन चिकन नेक हामीसँग जो 19 किलोमिटर्सको अवे छौँ होइन, बिचमा भारतको छ। भारतले त आफै पनि यो विषयलाई बडो संवेदनशील ढङ्गले लिएको पनि छ, किनभने भारतसँग एकदम उसको भारत र बङ्गलादेश त फेरि एकदमै गुड अलाई, गुड फ्रेन्ड्स होइन।
त्यहाँ आज सर्वदलीय बैठक समेत त्यहाँ बसेको छ त्यो बङ्गलादेशकै विषयमा।
त्यो हरेक कुराहरू विकासको साझेदारी मात्रै नभएर टेरर आउटफिट्सहरू जति पनि बङ्गलादेशको भूमिबाट भारतका विरुद्ध हुन्छ भन्ने खालको संशयहरूबाट मुक्त रहने सन्दर्भमा पनि होइन, रहने सन्दर्भमा पनि यो के अरे भर्खरै मात्र फ्ली हुनुभएको प्रधानमन्त्री शेख हसिनाले एकदमै चाहिँ त्यसमा कमिटेड भएर भारतको त्यो चासोलाई सम्बोधन पनि गर्नुभएको थियो।
अगाडि सचेत छ भारत।
त्यति मात्रै होइन, दुईवटा यतातिर भारत चाहिँ शेख हसिनाको नेतृत्वमा रहँदै गर्दा यता मोदी आउँदै गर्दा भारत र बङ्गलादेशको बिचमा रहेको बोर्डर डिस्प्युट्सको कुराहरू पनि जो लामो समयदेखि त्यहाँ विद्यमान थियो, त्यो डिस्प्युट्सहरूलाई पनि उनीहरूले निराकरण गरेको थियो। पानीको डिस्प्युट थियो, त्यो पानीको डिस्प्युट्सलाई पनि, वाटर डिस्प्युट्सलाई पनि उनीहरूले चाहिँ सर्ट आउट गरेको थियो। त्यति मात्रै नभएर जियो पोलिटिकल मुद्दाहरूमा इन्टरनेसनल प्लेटफर्महरूमा पनि भारत र बङ्गलादेशको एउटै खालको मतैक्यता हुने गर्दथ्यो। भनेपछि यस्तो राम्रो अलाई घुम्दै गर्दा भारतलाई निश्चय पनि चिन्ता भएको हुनसक्छ र भएको छ। त्यसैले त उसले चाहिँ बोर्डरमा एकदमै तपाईँको बोर्डर सेक्युरिटी एकदम टाइट गरेको छ होइन, ऊ फ्ली भएर चाहिँ दिल्ली आएकी छिन् होइन। त्यस कारणले यावत विषय जियोपोलिटिकली हेर्दै गर्दा प्रभाव कति हदसम्म जाने र एकछिन म आउँदैछु।
नेपाललाई चाहिँ अब नेपालमा चाहिँ के हुन्छ भन्ने
त्यही भएर त्यो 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 घटनाक्रमको जग के छ र कसरी प्रारम्भ भयो र त्यसको स्पिल ओभर इफेक्ट नेपालमा कसरी हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ केही अब नेपालमा हामीले लामो समयदेखि यो विगत यो फेडरल डेमोक्रेटिक रिपब्लिकन नेपालमा स्थापित भइसकेपछि, रूपान्तरण भइसकेपछि हामीले देखेका छौँ यो फ्रिडम धेरै कुराहरूमा हामीले प्राप्त गरेका छौँ होइन। तपाईँको चाहिँ एक्सप्रेसनको कुरा होस्, तपाईँको मिडिया यो फ्रेन्डली र फ्रिडमको कुराहरू होस्, सानोभन्दा सानो कुराहरू पनि राज्यका प्रति, सत्ताका प्रति लक्षित भएर हामीले चाहिँ आफ्ना टिका टिप्पणीहरू गर्ने हामीले चाहिँ फ्रिडम पाएका छौँ। तर त्यो खालको फ्रिडम बङ्गलादेशमा थिएन होइन। त्यो खालको फ्रिडम मात्रै होइन, जस्तो अघि हामी दुवैजनाले उजागर गरेको विषय के हो भन्दा विपक्षी दलहरूलाई अथवा तपाईँसँग विमति राख्ने दलहरूलाई, तपाईँसँग विमति राख्ने आवाजहरूलाई सप्रेस गरिन्थ्यो। उनीहरूलाई
फरक मत फरक विचार भएकालाई पनि।
एउटा प्रोसेसमा पार्टिसिपेटै हुन दिन्थेन। राज्यको सिस्टम, राज्यको एपरेटसभन्दा बाहिर राख्ने प्रवृत्ति त्यहाँ थियो। तर नेपालमा त त्यो छैन। नेपालमा के छ भने सबैको पार्टिसिपेसनलाई पिपलको भर्डिक्टबाट, पिपलको प्रयोगबाट, पिपलको राइट्सलाई कसरी प्रयोग गरेर चाहिँ त्यहाँ जान सकिन्छ भन्ने त्यो हाम्रो राम्रो प्र्याक्टिस, हाम्रो सुन्दर पक्ष त्यो हो। त्यसैले अहिले नै हामीले त्यहाँको स्पिल ओभर इफेक्टबाट नेपाल पूर्ण रूपमा प्रभावित हुन्छ भनेर हामीले यदि धारणा बनाउन थाल्यौँ भने त्यो पूर्णतया असत्य हुन्छ। त्यसकारण त्यसलाई डिफाई गर्नुपर्छ। तर हाम्रो बिचका समस्याहरू यथावत छन्। ती यथा एकछिन एकछिन म आइहालेँ, होइन होइन होइन, यो त यस्तो
तर अघि डाक्टर साहबले भन्नुभयो अब बालुवाटारदेखि लिएर सबैको कान खोल्नुपर्छ, अब यो अवस्था आउँछ, अब यो नेपालमा अति भइसक्यो,
यो त यस्तो छ, यो त के भन्दा हिजो अफगानिस्तानको त अशरफ घानी पनि फ्ली हुँदै गर्दा तालिबानले टेक ओभर गरिरहँदा त्यहाँको वस्तुस्थितिबाट जनताप्रतिको नैराश्यता, म्यानमारको कुराहरू हेरौँ, त्यहाँ मल्दिभ्सको भर्खरै मात्रै तपाईँको इन्सिडेन्ट हेरौँ होइन, यी लगायतका विषयहरू जहाँ जहाँ घटनाक्रमहरू विकास हुन्छन् नि, ती घटनाक्रमहरूले नेपाल जियो पोलिटिक्स भनेको अल्टिमेट के हुन्छ भने एउटा घटनाक्रमले अर्कोलाई सचेत बनाउँछ, एउटा घटनाक्रमले अर्कोलाई चाहिँ I open गर्छ, झकझक्याउँछ होइन।
झकझक्याउँछ, सचेत रहन्छ।
त्यस कारणले गर्दाखेरि त्यो त्यसरी हामीले डिस्कोर्स प्रारम्भ गर्ने कुरा एकातर्फ रह्यो। तर मैले जुन कुराहरू तपाईँको अगाडि मैले जुन जुन तर्कहरू राखेँ, जुन हाम्रो फाउन्डेसन छ, हामीले डेमोक्रेटिक प्रिन्सिपलकोमा रहेर हाम्रा राजनीतिक दलहरूले प्रयोग गरेका फाउन्डेसन छ, त्यो फाउन्डेसनबाट हामी माथि जाँदै गर्दा पिपलको पब्लिक पार्टिसिपेसनको मात्रै न, पिपलको अकाउन्टेबिलिटीको कुरादेखि लगेर सबै कुरामा राज्य, जुन राज्य भन्ने कुरा छ नि, नेसन र नेसन स्टेट भन्ने हुन्छ, त्यो दुइटै कुराको सम्मिश्रणलाई हामीले बुझ्ने प्रयास गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले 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 अलर्ट छ।
त्यसो भए त्यसमा राज्य सचेत छ, अलर्ट भएर बसेको छ,
तर यति भन्दै गर्दा फेरि मैले 100% मैले दावा के गर्दिनँ भने नेपालका राजनीतिक दलहरूले सबै कुरा एकदम फिक्स गरेको छ, ठिक गरेको छ, धेरै कुराहरू सही भइरहेको छ, मिलाइरहेका छन् भन्ने कुराबाट अलिकता यो चेत मानसिकताबाट हामीले चाहिँ उभ्याउने हो भने एउटा क्रिटिकल युथ जमातबाट मैले हेर्दै गर्दा धेरै कुराहरू बनाउनु पर्नेछ, धेरै कुराहरू भत्केका छन्, बिग्रेका छन्, ती कुराहरूलाई सुधार गर्दै लानुपर्छ।
सही भइरहेको छ, सबैतिर राम्रो छ।
फेरि यो भन्दै गर्दा यो जिम्मेवारी राजनीतिक दलको मात्रै हो भनेर यदि हामीले प्रश्न चिन्ह तेर्साउँछौँ भने त्यो पूर्णतया गलत हुन्छ। हामी जस्तो तपाईँको एकछिन एकछिन सबै पिपल पनि जिम्मेवारी छ नि त, नागरिक डेफिनेटली नागरिक जो अफकोर्स भोट त तपाईँ हामीले भोट गरेर नै पठाउने हो नि त, पिपलले भोट गरेर पठाउने हो नि त लिडर्सहरूलाई।
को को जिम्मेवार छ भन्नुहोस् त्यसो भए? हामी नागरिक, आम नागरिक, भोटर हो जो भोलि नेतृत्वमा पुर्याउनु त त्यही नागरिक हो।
कुन लिडर्सलाई पठाउने भन्ने सोभरेन चोइस, सोभरेन राइट्स कोसँग हुन्छ? पिपलमा हुन्छ।
तर त्यो बेला हामीले चाहिँ सचेत रूपमा आफ्नो मान, आफ्नो चाहिँ अधिकारलाई प्रयोग गर्छौँ कि गर्दैनौँ भन्ने विषय पनि जोडिन्छ। यो भन्दै गर्दा अन्य विषयहरूलाई पनि हेर्नुपर्छ, जस्तो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा छ अथवा प्राइभेट इन्स्टिट्युसन्सहरूले कसरी रोल प्ले गरेको छ। अझ त्यति मात्रै होइन, इन्टरनेसनल रिलेसन्स नेपाल आइसोलेटेड भएर बस्न सक्दैन। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भ, अन्तर्राष्ट्रिय राजनीतिक परिवेशमा आइसोलेसन भएर त बस्न सक्दैन नि त। त्यही भएर केही बाछिट्टाहरू, केही अन्तर्राष्ट्रिय तपाईँका चाहिँ ग्लोबल पावर्सहरूका इन्ट्रेस्टहरू र जियो पोलिटिक्समा कसरी प्ले आउट गर्छन्, त्यसलाई कसरी हाम्रो नेपालले सम्बोधन गर्छ, नेपाल राष्ट्रले, नेपालको राजनीतिक दलहरू खास गरी नेतृत्वमा रहेका जुन सरकारमा रहेको दलहरूका नेतृत्व हुन्छन्, उनीहरूले कसरी त्यसलाई सम्बोधन गर्छन् भन्ने कुरासँग पनि जोडिन्छ। डोमेस्टिक र इन्टरनेसनल फ्याक्टर सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले नेपालको वस्तुस्थितिलाई कसरी अगाडि लान सकिन्छ भन्ने सन्दर्भबाट हामीले केलाउनुपर्छ भन्ने लाग्छ। त्यसैले बङ्गलादेशको एउटा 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 निश्चित एउटा सीमित घटनाक्रमलाई लगेर त्यही कुरा नेपालमा दोहोरिन्छ, त्यसको भनिन्छ भन्ने खालको जुन भाष्य यदि हामीले निर्माण गर्न थाल्यौँ भने त्यो भनेको एउटा नैराश्यता, फ्रस्ट्रेसनको लेभलबाट हामी पनि ग्रसित भइरहेका छौँ कि अथवा आफूले त्यता त्यो प्ल्याङ्कमा उभ्याएर हामी चाहिँ आफूलाई नेपालको राजनीतिप्रति आफ्नो धारणा बनाउँदैछौँ कि नेपालको व्यवस्थाप्रति आफ्नो धारणा बनाउँदैछौँ कि भन्ने कुरासँग जोडिन्छ।
अब नेपालमा पनि त्यही हुने भयो, भयङ्कर नेपालको अवस्था आउँछ।
फेरि यो भुल्नु पनि हामीले के हुँदैन भने हामी पनि हो नि 62-63को आन्दोलनको सहभागी, प्रत्यक्ष रूपमा आफै सहभागी भएर यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लागेको हो एउटा जनता हो नि, हामी मात्रै। तपाईँ पनि एउटा मिडिया सेक्टरबाट त्यसलाई सुसूचित बनाउने, यो खबरदारी गर्ने कुरामा निरन्तर अग्रसरता गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। त्यसैले तत्तत् निकाय सबै यो राज्य बनाउने, यो मुलुक बनाउने, मुलुकको अवधारणा, यसलाई चाहिँ कसरी तपाईँको चाहिँ आउटफिट कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा सबैको त्यत्तिकै भूमिका हुन्छ मलाई लाग्छ।
त्यसो भए डाक्टर साहब, अब उहाँले भन्नुभयो एउटा फाउन्डेसन नेपालको जुन छ, जग छ, त्यो बङ्गलादेश भलै नजिक भए पनि त्यो हाम्रो फरक छ। अहिले हाम्रो लोकतान्त्रिक पद्धति, निर्वाचन प्रणाली वा विपक्षीलाई हेर्ने नजर भनौँ न, विपक्षी मत राख्नेलाई पनि एउटा सौहार्दपूर्ण वातावरणमा सँगसँगै लैजाने जुन स्थिति छ, ठ्याक्कै त्यो अवस्था आउँदैन। आज राजनीतिक रूपमा धारणा बनाउनु यो गलत हो भन्ने उहाँको भनाइ छ। उहाँको अभिव्यक्तिमा कुनै करेक्सन छ या सहमत छ यहाँको?
होइन, यो अब यसमा के छ भन्दाखेरि अब हो त अवस्था आउने, नेपाल यति बिग्रिसक्यो नि बितेको 40 वर्षमा, यति बिग्रिसक्यो नि, रिफर्म कहाँबाट सुरु गर्ने?
बिग्रिसक्यो नेपाल,
उहाँले भन्नुभयो कि इलेक्सन गर्नु र राइट टु भोट मात्रै डेमोक्रेसी हो भन्नुभयो होइन, उहाँको अर्थ त्यही त हो नि, बोल्न पाउनु मात्रै डेमोक्रेसी हो, फ्रिडम एक्सप्रेसन चाहिँ इन्स्योर गर्नु मात्रै डेमोक्रेसी हो, सबै कुरा पाएको छ त बोल्नु पाएको छ, नाच्नु पाएको छ भन्ने कुरा गर्नुभयो। 60 लाख मान्छेले बाहिर जुल्को भाग्नु परेको छ, बाढी पहिरो यस्तो छ, मान्छे मरेको छ, दुईवटा बस उहाँ लडेर चाहिँ अब मान्छे मऱ्यो, अहिलेसम्म कहाँ छ? प्लेन त्यसरी अस्ति पड्क्यो, अत्तो पत्तो छैन, एउटा सिटामोल खानु नपाएर मान्छे मरेको अवस्था छ।
अत्तो पत्तो छैन बसको
भनेपछि त्यो अवस्था आएन, जनतामा फ्रस्ट्रेसन छ, 60 देखि 80 लाख मान्छे बाहिर छ, कृषि प्रधान मुलुक भनिएको छ, मल छैन, केही छैन होइन, अरबौँ अरबको चामल हामी निर्यात गर्ने अवस्थामा जुन अवस्था हामी पुगेको छौँ नि, बङ्गलादेशको होइन कि त्योभन्दा ठुलो भयानक चाहिँ आँधीबेरी ल्याउने अवस्थाहरू आएको छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा चाहिँ म नेपालमा चेतावनी समेत म दिन चाहन्छु सत्ताधारीहरूलाई, एमाले, माओवादी र कङ्ग्रेस त हो नि यो मुलुकलाई यो अवस्थामा पुर्याउने होइन।
नेपालमा। तर आफ्नो धारणा बनाउँदै आज त्यो देख्दैमा आफ्नो धारणा राजनीतिक नबनाउनु उहाँले भन्नुभएको छ डिबी सरले, त्यो राजनीतिकमा धारणा बनाउने
35-40 एकदम हो, एकदम यसो एकदम होइन, कसरी उहाँले भनेर हुन्छ यो कुरा? यो त कस्तो भन्दाखेरि यो संसारमा चाहिँ के भएको छ भने यसो छ होइन, होइन ट्युनिसियामा जुन भयो, ट्युनिसियामा एउटा व्यक्तिले चाहिँ एउटा सामान्य एउटा चाहिँ भेजिटेबल भेन्डर्सले चाहिँ आत्महत्या गर्दाखेरि त्यो सल्केर त्यहाँको अवस्था के भयो?
होला, कमी कमजोरी केही छन्, कमी कमजोरी यो व्यवस्थामा, राजनीतिक दलमा
अरब स्प्रिङ नामले चाहिँ प्रसिद्ध छ होइन। भनेपछि यो पाकिस्तानमा चाहिँ जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदाखेरि नेपाललाई किन तरङ्गित भयो? नेपालमा 36 सालमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्ने अवस्थाहरू आएको हिजो अस्तिको कुरा हो होइन। अरब स्प्रिङको मैले कुरा गरिसकेँ। बङ्गलादेश र नेपालमा प्रजातन्त्र एकैचोटि आएको, त्यो भनेको फर्स्ट वेभ अफ डेमोक्रेसी भन्छ संसारमा। इस्टर्न युरोप चाहिँ अब साह्रै त्यहाँ चाहिँ कम्युनिजम किन ढल्यो होइन, त्यो एकैचोटि भएको हो नि त त्यो कुराहरू, भनेपछि इम्प्याक्ट त हुँदो रहेछ नि त। यो त जनचेतनाको कुरा समेत हो क्या यहाँ चाहिँ होइन। भित्रभित्र यस्तो भइरहेको छ नि, यो चाहिँ हाम्रो सोसाइटी चाहिँ एकदमै उकुस मुकुस भइसकेको छ। तर मुख्य कुरो के भन्नु छ भने नि, यो हाम्रो अहिलेको सत्ताधारीहरू पलायनवादी पराधीन मानसिकताबाट चाहिँ ग्रस्त छ। सबैले मुलुक छोडिहालोस्, हामी जस्ता पढे लेखेकोले बोल्नेहरू चाहिँ मुलुक छोडिहालोस्, होइन त त्यो होइन, उनीहरूको इच्छा त्यस्तो छ, सबै
त्यो लागिरहेको छ नेतृत्वलाई, राजनीतिक दललाई। त्यसो भए पढे लेखेका बौद्धिक व्यक्तित्वहरू जो हामीलाई सिकाउनुहुन्छ, जो हामीलाई सुझाव दिनुहुन्छ, उहाँहरू नबस्नु हुन्छ भन्ने छ।
त्यो सबै बाहिर गइहालोस्। त्यस्तै एउटा पोलिसी निर्णय गरेर पोलिसी बनाएर पलायनवादी र पराधीन मानसिकताबाट चाहिँ ग्रस्त सबै भागिहालोस् होइन। कहिले जापानसँग श्रम सम्झौता गर्छ, कहिले कोरियासँग, कहिले अरब र चाहिँ कहिले चाहिँ मलेसियासँग, बेलायतसँग गर्छ। त ल
त्यो त राज्यको आम्दानी बढिरहेको छ, राज्यले पैसा कमाइरहेको छ।
आम्दानी किन? आफ्नै देश बनाऊ, आफ्नै देश बनाऊ, यही नै कृषि क्रान्ति गरौँ।
आज रेमिटान्स हेर्नुहोस् त, देशमा रेमिटान्स कति भित्राइरहेको छ।
बाटो होइन, रेमिटान्स भनेको अस्थायी कुरा हो, रेमिटान्स भनेको अस्थायी कुरा होइन। बजार मार्केट, सेयर मार्केट बढेर हाई हाई भनेको छ, त्यो त हावामा छ त्यो पैसा। त्यसले हाम्रो जीवन स्तर उकास्छ। एउटा गरिब किसानलाई के मतलब? दुःखजिलो गरेर हुम्ला जुम्लाको एउटा किसानलाई के मतलब? उनीहरूलाई छुएको छ डेमोक्रेसीले। डेमोक्रेसी त्यहाँ देखिनुपर्छ। एउटा चाहिँ गाई पाल्ने किसानसँग डेमोक्रेसीसँग चाहिँ जोडिएको हुनुपर्छ। दुई चारजना मान्छेको लाइफ लिभिङ पद्धति, जीवनस्तर बढेर हुन्छ, त्यसरी हुन्छ त्यो कुराहरू। यो त एकदमै डरलाग्दो कुरा हो नि त। अहिले सत्ता बढेको छ, प्रहरीलाई काम गर्न दिँदैन, साह्रो छ, भ्रष्टाचार छ, गिरिबन्धु टेरामक्सदेखि लिएर सारा कुराहरू। आर्जु देउबा त्यस्तो चाहिँ विवादित व्यक्ति त परराष्ट्र मन्त्री कुन हैसियतमा बनेको? यो जनताले जस्टिफाई गर्नु पर्यो कि परेन? भुटानी शरणार्थी प्रकरण सारा कुरामा त्यत्रो नाम मुछिएको मान्छे होइन, हतकडी लाग्नुपर्ने मान्छे भनेर सबैले बोलिरहेको छ, कसैले समात्नै सकेन, छानबिनै गर्न सकेन।
उहाँ आरोपी व्यक्ति हो, उहाँ भ्रष्टाचारमा संलग्न भए सरकारले कारवाही किन गरेन?
टेरामक्सको कुराहरू, भुटानी शरणार्थी प्रकरणका कुराहरू होइन, टिकापुरका जग्गाका कुराहरू, गिरिबन्धु होइन, यी सबै मान्छेहरू चाहिँ अहिले सत्ताको वरिपरि छन्।
गिरिबन्धु टी स्टेटका कुरा, लडाकु शिविरका कुरा।
अनि के त अब बङ्गलादेशको भन्दा ठुलो आँधीबेरी ल्याउनु परेन होइन? हिजो चाहिँ अब महाकाली सन्धिको चाहिँ प्रोपाउन्डर प्रवक्ताहरू सत्ताको वरिपरि छन्, सभामुख हुन् कि अहिलेको प्रधानमन्त्री हुन्, देश बेच्नेको 10,000 लिटर चाहिँ 10,000 मेगावाट चाहिँ पानी बेच्नेको होइन, प्रचण्ड होइन, भर्खरैले बाहिर बाहिर जानुभयो नि त।
अब यही फ्रस्ट्रेसन, यही स्थितिलाई अब यथावत स्थितिमा देश अगाडि बढ्दैन।
के गर्नुभयो यो कुराहरू? अनि त्यहाँबाट सबै कुरा छ भनेर चाहिँ भन्ने भ्रम चाहिँ यहाँ चाहिँ यस्तो यस्तो सबै कुरा छ यहाँ चाहिँ लाउनु पर्ने डेमोक्रेसी आएको छ भनेर यहाँ जस्तो एउटा चाहिँ उदयमान नेतृत्व यसरी बोलिदिनु भएन, सत्य बोल्नु पर्यो।
काङ्ग्रेसले
झोले बन्नु भएन, दास बन्नु भएन, सत्य बोलिदिनु पर्यो के। म त स्वतन्त्र मान्छे हो नि त, कुनै पार्टीमा मेरो आबद्ध छैन एकदम होइन।
ए त्यसो भए उहाँहरू दास बनिरहनु भएको छ, उहाँले गलतलाई
सर यसो पक्की भने नि सबै दास र झोले मात्रै यहाँ चाहिँ बसोस्, अरू चाहिँ गइहालोस्, बाहिर विदेश गइहालोस् भन्ने अहिलेको सत्ताधारीको चाहना हो, किनकि पोलिसी त्यस्तो छ होइन।
हेर्नुहोस् त बिबी सर, अब यहाँमाथि उहाँले गम्भीर एउटा
हो यसो छ होइन भने त 60 लाख मान्छे कसरी फर्काउने, कृषि क्रान्ति कसरी गर्ने, रोजगारीको व्यवस्था कसरी गर्ने होइन, यो सारा युवाहरूलाई यहीँ फर्केर चाहिँ देश कसरी बनाउने भन्ने पोलिसी खै त। मैले भनिसकेँ नि, मान्छेले वर्षमा 300-400 मान्छे मर्नुपर्छ एक्सिडेन्ट भएर, 35-40 वर्षको पुरानो कथा हो नि त्यो। बाटोमा जुन चाहिँ त्यो होइन मुगली नारायणहरूको बाटो छ नि, त्यो अहिलेको समस्या हो। अल्टरनेटिभ किन खोजिँदैन? वर्षेनी किन हामीले मर्नुपर्छ? वर्षेनी किन मर्नुपर्छ? 33-34 वर्षदेखि मेलम्चीको पानी किन आउँदैन? खरबौँ खरब खर्च मात्रै किन भइरहेको छ?
त्यसमा नेता जन्मिए, थुप्रै नेताहरू जन्मिए, नयाँ नयाँ नेताहरू, नयाँ नयाँ अनुहार देख्यौँ।
दोषीको हो होइन, दोषीको मेरो यो this is my demand. म यो देशको नागरिक भएको कारणले खड्ग प्रसाद ओली, देउबा र चाहिँ आर्जुहरू को को छन् सत्तामा होइन, प्रचण्डहरू, उनीहरूसँग यसको म आन्सर चाहन्छु, अकाउन्टेबल चाहन्छु होइन। यो त मेरो अधिकारको कुरा हो नि त एउटा नागरिकको हैसियतले। त्यसो हुँदा this is my question. यो जनता, यो 3 करोड नेपाली जनताको क्वेसन समेत हो।
हस्, म आउँछु यहाँसँग डाक्टर साहब।
म चुनौती दिन चाहन्छु।
हेर्नुहोस्, अब डाक्टर साहबले भनेको पीडा साँच्चै आज हरेक नागरिकको पीडा छ, हरेक नागरिकले उठाउने प्रश्न छ। तपाईँहरू जस्तो युवा व्यक्ति, बौद्धिक व्यक्तित्वहरू अब दास नबनिदिनुहोस्, झोला नबोकिदिनुहोस्, उहाँले प्रश्न उठाउनु भएको छ। साँच्चै सोच्ने बेला भएको,
ज्याक वेल्च भन्ने एकजना पोलिटिकल साइन्टिस्ट छन्, उनले के भनेका छन् भने there is always difference between worry and concern. Worried people sees a problem where concern solve a problem भनेको छ। अर्थात् चिन्ता र चासोमा सधैँ भिन्नता हुन्छ। चिन्ता गर्ने मान्छेले समस्या मात्रै देख्छ, त्योसँग कन्सर्न भएको व्यक्तिले समाधानतर्फ उन्मुख हुन्छ। हाम्रो नेपाली समाज कसरी ग्रसित भएको छ भने चिन्ता, चासो दिनुभन्दा चिन्ता बढी। एउटा व्यक्ति सामान्य रूपमा, मैले एकदम लेम्यानको इक्जाम्पल
चिन्तामाथि चिन्ता।
दिँदैछु मैले। एउटा सामान्य व्यक्तिले के गर्छ भने चिया पसलमा 10वटा चुरोट खान्छ, 10 कप चिया खान्छ, नेताहरूलाई गाली गरिरहेको हुन्छ होइन। हामीले यो गर्नुपर्ने, ऊ गर्नुपर्ने, नेताले सबै कुरा नेताले गरिदिने भए जनताले चाहिँ सुतेर खाने, ऊ चाहिँ इन्भल्भ हुनु पर्दैन, प्रडक्सनमा इन्भल्भ हुनु। एकछिन एकछिन एकछिन, कृपया तपाईँ बोलिरहँदा म साइलेन्ट थिएँ, प्लिज एकछिन एकछिन, होइन पछि गर्नुहोस् न, पछि क्वेसन गर्नुहोस्, होइन पछि क्वेसन गर्नुहोस् न।
सत्ताधारीले के कुरा गर्दै हुनुहुन्छ हौ तपाईँ? होइन, मैले तपाईँको प्रश्नै मलाई कुरै मन परेन। होइन, सत्ताधारी उनीहरूले नगरे कसले गर्छ?
तपाईँलाई पनि प्रश्न गर्न मलाई मन लागेको थियो, एकछिन कृपया है, पछि प्रश्न पछि गर्नु नि
उनीहरूले नगरे कसले गर्छ? जनतालाई त्यो स्पेस खोइ, जनतालाई त्यो स्पेस खोइ त, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरेको खोइ।
तपाईँ होइन, तपाईँ रिफ्युट गर्न सक्नुहुन्छ कृपया।
एकदम ल बोल्नुहोस् प्लिज,
तपाईँ एउटा चाहिँ
डाक्टर साहब, म आउँछु यहाँसँग।
प्लिज, हुन्छ हुन्छ, एकदम
होइन
अहिले मैले उहाँलाई
एकदम।
होइन, उहाँले आफ्नो अभिव्यक्तिलाई
बाल दिएँ,
होइन, जनतालाई जोड्नुभयो कि उहाँले?
तर उहाँले अब जनतालाई भन्दाखेरि
होइन होइन, उहाँले जनतालाई दोष दिनुभयो क्या?
होइन, उहाँले राजनीतिले जोडिरहँदा मलाई पनि प्रति प्रश्न गर्नु मन, एकछिन
होइन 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 होइन
जनता पनि जिम्मेवार
कृपया सुन्नु न, होइन
होइन,
हुनुपर्छ
होइन होइन सुन्नु न,
हुनुपर्छ, तर जनतालाई दोष दिनुभयो कि उहाँले?
उहाँको प्रश्न भनेको जनता पनि इन्भल्भ हुनुपर्छ, जनताले।
जनतालाई दोष दिनुभयो उहाँले, जनताले नगरेको सत्ताधारीले गरेको।
उहाँ चाहिँ चिन्ताबाट ग्रसित भएर एकदमै फ्रस्ट्रेसन भएको चाहिँ अभिव्यक्ति मात्रै हो।
त्यस्तो होइन, त्यो होइन, त्यो त गलत एकदम हुन्छ,
त्यसैले कृपया एकछिन चुप लाग्नुहोस्। तपाईँ बोलिरहँदा तपाईँले राजनीतिक दलहरूलाई आक्षेप लाउँदै गर्दा मजाले म धैर्य भएर सुनिरहेको थिएँ नि त, म त्यो रिफ्युट गर्छु एक एक गरी भनेर बसेको है।
डाक्टर साहब आउँछु, उहाँको प्रश्नको जवाब, यहाँको प्रश्नको जवाब उहाँबाट सुन्छौँ।
एकदमै।
त्यसैले मैले अघि नै तपाईँलाई पहिलो प्रश्नमा मैले जवाब दिँदै गर्दा स्टेट बनाउने जिम्मेवारी एउटा व्यक्तिको, एउटा राजनीतिक दलको मात्रै होइन, पिपलको त्यत्रो पार्टिसिपेसन भएर चुनेका होइन राजनीतिक दललाई, नेताले चुनेको होइन। अनि पिपल चाहिँ चिया पसलमा बसेर 10वटा चुरोट खाने, 10वटा चिया खाने, फेरि मैले बिम्बात्मक रूपमा भन्दैछु, कुनै एउटा व्यक्तिलाई लक्षित गरेर भनेको छैन, त्यो भित्र म पनि हुला, मैले पनि मेरो राजनीतिक दलको नेताहरूलाई गाली गरिरहेको होला होइन। आफू चाहिँ प्रडक्सनमा इन्भल्भ नहुने, आफू चाहिँ आफ्नो दायित्व के हो भन्ने कुराबाट विमुख हुने, अनि चाहिँ अरूलाई दोषारोपण गरेर मात्रै मुलुक बन्दैन। योले चाहिँ फ्रस्ट्रेसन क्रिएट गर्ने मात्रै हुन्छ।
तर ती नागरिकले, नेतृत्वले देश बनाइदियोस्, भोट दिने ती जनताले भोलि देश बनाउने भनेको हामीले विश्वास गरेका नेता भनेको यो दल हो भनेर जनताले त
तर त्यो यसलाई बाउन्स गर्ने नानी एकछिन, अब सँगै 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 म आइहालेँ, कृपया म आइहालेँ। सँगै मैले के पनि स्वीकारेको छु भने अघि तपाईँको पहिलो प्रश्नमा पनि मैले भनेको छु, गर्न धेरै बाँकी छ हो। राजनीतिक दलले सबै कुरा गर्छ अथवा नेताले सबै कुरा गर्छ, राजनीतिले पनि सबै कुरा गर्छ भन्ने मानसिकताबाट हामी ग्रसित भयौँ भने अमेरिकालाई एकचोटि हेरौँ त, त्यहाँको एउटा चाहिँ स्थापित एउटा सिस्टम छ, सिस्टमबाट पिपलको आफ्नो दायित्वबाट विमुख हुँदैन। यही नेपाली होइन, अमेरिका गएपछि 24 आवर्स काम गर्न तयार हुन्छ होइन। अनि नेपाल आइसकेपछि चाहिँ घरभित्र आफू चाहिँ बडे मानको ठुलो एउटा सेट भएर आफ्नो श्रीमतीलाई गाली गरिरहेको हुन्छ, आफ्नो छोराछोरीलाई हप्काइरहेको हुन्छ, बेलुका चाहिँ घरमा रडाको मचाइरहेको परिस्थिति त हामीले आफ्नै अगाडि देखेका छौँ त। फेरि यो दोषारोपण बिम्बात्मक रूपमा मैले भनिरहेको छु, कुनै एउटा व्यक्ति, कुनै एउटा राजनीतिक दल, कुनै एउटा चाहिँ समुदायले लक्षित गरेर भनेको छ, समाज हो एक्ज्याक्टली समाजको चरित्र।
त्यो समाजको एउटा चरित्र जुन देखिन्छ,
त्यसरी यो समाजलाई हामीले रूपान्तरण गर्ने पक्षमा सबै जिम्मेवार बन्नुपर्छ।
तर यो सुधार गर्छु भनेर आएको बाटो भने नि राजनीतिक दल होइन, यो सुधार गर्नुपर्छ, नागरिकमा फ्रस्ट्रेसन जुन छ त्यो चिर्नुपर्छ।
राजनीति सुन्नु न, राजनीतिक दलको एउटा चाहिँ मुख्य ध्येय के हो भने नेसन ड्राइभ गरिरहँदा यी आशाहरू चाहिँ उसले चाहिँ दिनुपर्छ, सम्प्रेषण गर्नुपर्छ, पिपललाई होप दिनुपर्छ।
आज नागरिकलाई दोष देखाएर राजनीतिक दल पन्छिन त छुट छैन नि,
त्यो कुरामा सुन्नु सुन्नु, त्यो छुट कसैलाई पनि छैन, नागरिकलाई पनि छैन, राजनीतिक दललाई पनि छैन, नेतालाई पनि छैन, कुनै सिस्टममा जस्तो ब्युरोक्रेटिक लेभलमा बसेर काम गरेको एउटा सचिवहरूलाई पनि छैन, सहसचिवहरूलाई छैन होइन।
हामीले काम गर्न सकेनौँ, यो त यसले गर्न दिएन भन्ने छुट छैन।
त्यस कारणले गर्दाखेरि फलानुले अब नेपालको परिवेश कसरी विकास भइरहेको छ भने मैले आफूले गर्न खोजिरहेको गर्न सकिरहेको हुँदैन अनि अर्कोलाई दोषारोपण गरिरहेको छु। जस्तो उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ होइन। हिजो चाहिँ नेपाली कङ्ग्रेसको नेता खास गरिकन आर्जु देउवा राणालाई लक्षित गरेर विभिन्न एकछिन टिका टिप्पणी गरेर चाहिँ विभिन्न समयमा कुराकानी उठिरहेको हुन्छ।
हेर्नुहोस् त, उहाँ मन्त्री बन्ने मान्छे हो, उहाँले प्रश्न उठाउनु भएको छ।
अनि योभन्दा अगाडि हामी त प्रतिपक्षमा थियौँ नि, म त एउटा राजनीति नेपाली कङ्ग्रेसको एउटा सदस्य भएर मैले मेरो नेता प्रतिपक्षमा रहँदै गएर त्यो बेला पनि हामीले भनेका होइन, सत्य तथ्य ल्याउनु, छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस् भने होइन, किन नगरे त? तर कसैलाई क्यारेक्टर एसासिनेट गरेर आर्जु देउवा राणाको विषयमा सायद मलाई थाहा छैन उहाँ सरले कतिको जानकारी लिनुभएको छ।
तर सरकारै ढाल्दो रहेछ नि त सुरु गर्दाखेरि, होइन?
नानी नानी एकछिन एकछिन, जानकारी कति लिनुभएको छ मलाई थाहा छैन।
त्यसो डाक्टर साहबले उहाँले गम्भीर हातले दोहोऱ्याउनु भएको
नानी
सरकारै ढाल्दो रहेछ नि त
छ।
त्यो कति जानकारी लिनुभएको छ मलाई थाहा छैन।
सुरु गर्दाखेरि।
कसले ढाल्यो, कसले ढाल्यो, कसले ढाल्यो भन्नु नि त, ढाल्यो कसले त भन्नु नि त, ढाल्यो कसले?
सरकार ढलेन, चलिरहेको सरकार ढालेर चाहिँ सत्ता बनेन। टेरा मुक्स र चेली यो
आर्जु देउवाले ढाल्नु भयो?
बेचन झाहरू पक्राउ परिसकेपछि, बेचन झाहरू पक्राउ
त्यो त थाहा छैन कसले पक्राउ गरे, कसले पक्राउ गरे, कहाँ पक्राउ गरे।
आज सरकार ढल्नुको कारण भनेको
पर्दाखेरि तपाईँहरूको चाहिँ सत्ता हल्लियो, पार्टीभित्रको सत्ता हल्लियो,
हल्लिएको छैन, हल्लिएको छैन। प्रचण्डजीलाई सोध्नुहोस्, त्यो हामीलाई नसोध्नुहोस्।
तपाईँहरूको सत्ता हल्लियो।
हामी त प्रतिपक्षमा बस्छु भनेर बसेको हो नि त।
सत्य कुरा बोल्नुहोस्।
प्रचण्डजीलाई सोध्नुहोस्, प्रचण्डजीलाई सोध्नुहोस्, हामी जस्तालाई सोध्नु, प्रचण्डजीलाई सोध्नुहोस्।
तपाईँ जस्तो उदयमान नेता भन्दैछु मैले, उदयमान नेताले त्यस्तो नबोल्नुहोस्, जनताले हेरिरहेछ, भोलि मूल्याङ्कन गर्छ।
जनताले हेरिरहेको छ, त्यो एकदम डेफिनेटली गर्नुपर्छ।
यो दास र यो झोले भन्ने कमेन्ट गर्छ तपाईँलाई,
तपाईँ जस्तो एउटा शिक्षामा काम गरेको मान्छे एकाडेमिसियनले दृष्टिकोण निर्माण गर्नुहोस् न।
होइन? म त सत्य बोल्छु, होइन? एकदम म सत्य बोल्छु, एकदम सत्य बोल्छु, फ्याक्ट बोल्छु।
एकाडेमिसियन निर्माण, एकाडेमिसियनको काम के हो?
यसो सत्य बोल्नु पनि क्रान्ति हो 21st सेन्चुरीमा।
दृष्टिकोण निर्माण गर्ने हो, व्यक्तिहरूलाई सम्प्रेषण गर्ने हो, hope दिने हो, होप दिनुपर्छ, पिपलहरूलाई होप दिनुपर्छ।
सत्य बोलेपछि तपाईँहरूलाई मन पर्दैन, जब म सत्य बोल्छु तपाईँहरूलाई मन पर्दैन, होइन?
खालि चाहिँ फ्रस्ट्रेसन सम्प्रेषण, फ्रस्ट्रेसन सम्प्रेषण गरेर यो बनेन ऊ बनेन भन्ने मात्रै
त्यसो भए डाक्टर साहब
होइन, यसो
भएर हुन्छ त?
आज सरकार ढल्नु, सरकार गिर्नु भनेको
अनि यसो होइन, यसो होइन, यसो होइन। उहाँले म उहाँको अहिलेको जनताको प्रश्न गर्छु, जनता पनि यसमा चाहिँ दोषी भन्नुभयो नि, त्यो पनि एउटा कुरा होला।
आज जिम्मेवार होइनन् जनता, नागरिकको उत्तरदायित्व, उहाँहरूको दायित्व के
यसो होइन, एउटा कुरा ट्याक्स तिरेकै छ समयमा हामीले थोरोस्।
तिरिरहेका छन्, जनताले तिरिरहेका छन्।
हुम्लाको जनताले पनि ट्याक्स तिरेको छ, भोजपुरको जनताले तिरेको छ र काठमाडौँवासीले पनि ट्याक्स तिरेको छ, होइन?
ट्याक्स छली पनि गरेका छन्, छली पनि गरेका छन् नि, जनताले गरे हो नि त, जनताले गरे हो नि त, जनताले गरे हो नि त।
ट्याक्स छली त्यो छुट्टै कुरा हो, त्यो अपराध हो, त्यो हो, त्यो त सरकारको दायित्व हो नि त मोनिटरिङ गर्नु।
त्यही भएर त दायरामा, त्यही भएर ल्याउनुपर्छ दायरामा भनेको छ, दायरामा ल्याउनुपर्छ भनेको छ नि त सरकारले, सरकारले दायरामा ल्याउनुपर्छ भनेको छ नि त।
मोनिटरिङ कसले गर्छ? कारवाही गर्नुहोस् न। अहिले सत्तामा चाहिँ कुल होइन,
अनि त्यही पिपल होइन, पिपल होइन, पिपलले तिर्नुपर्ने राज्यप्रति ऊ चाहिँ भागेर हिँड्ने, ऊ आफू दायित्व नहुने, पिपलले चाहिँ ऊ तिर्नुपर्ने।
यसो त्यो होइन, यसो मेरो कुरा सिद्धेको छैन। ए बिजुलीको यसो जस्तै उदाहरणको लागि बिजुलीको बक्यौदाको कुरामा एकछिन मैले 2 मिनट 2 महिना मात्रै तिरेन भने नसोधिकन मेरो लाइन काटिन्छ, त खरब खरब नतिर्नेको कुरा के हो?
तपाईँले आजको, हेर्नुभयो, आज केही रिपोर्टहरू हेर्नुभएको छ आजको?
खरबौँ खरब त यसो होइन, त्यो तथ्यमा जाँदैछु म।
म भन्दैछु तपाईँलाई, तथ्यमा जानुभएको छ कि छैन? एकैछिन ल तथ्यमा जा,
अब अलिकति त कुलमान सिंहले के अडान दिइदिएको थियो, अब चाहिँ हायर र फायरको कुरा आइसक्यो।
होइन तथ्यमा जानुभएको छ कि छैन?
ल त्यही हो कुरो हो,
तपाईँ जतिको एकाडेमिसियन तथ्यमा जानुस् भन्छु क्या म। आज मात्रै तथ्य सार्वजनिक भएको छ।
तपाईँको कुरो त्यही हो होइन।
सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न।
अनि जस्तै होइन, म बोल्छु होइन, म होइन, यसो
Let me clarify, यही विषयमा म क्लियर।
पालो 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 आफ्नो समय बोलिदिउँ, डाक्टर साहब बोल्नु, त्यसपछि आउँछु म यहाँ।
एकछिन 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 एकछिन, म यसो म बोल्दैछु। अनि यो जनताको कुरामा चाहिँ के छ भन्छ भने, जनताको कुरामा होइन, अघि मैले चाहिँ त्यो खालको एउटा वातावरण तयार गरिदिनु पर्यो। त्यो त राज्यको ड्युटी हो नि त। एउटा निरीह जनताले के गरोस्, एउटा अशिक्षित जनताले के गरोस् होइन? सिटामोल खानु पाएको छैन, सुत्केरी हुन नसकेर चाहिँ बाटैमा मर्नुपर्ने अवस्था, त्यो जनताको चाहिँ रोल के हुने? चितवनको एउटा किसानले दुःख गरेर चाहिँ उत्पादन गर्छ टोमाटो, बाटोमा फाल्नुपर्ने अवस्था छ। म रुङकै हाँसौँ अब होइन, टोमाटो चाहिँ सडकमा फाल्नुपर्ने अवस्था छ। कुहेको सब्जी दिल्लीहरू चाहिँ कलकत्ता ल्याएर हामीलाई खुवाउँछ, बाटोमा चेक पनि हुँदैन।
सक्नुहोस्,
जनता कहाँ छ, राज्य कहाँ छ त्यति बेला चाहिँ?
त्यसो भए डिबी सर, आज
निरीह जनताले के गर्ने, मैले के गर्ने, म एउटाले बोलेर के गर्ने? ल तपाईँ सत्ताधारी, तपाईँ भनिदिनुहोस् यहाँ, ल तपाईँ बताइदिनुहोस् आज।
सक्नुभयो, सक्नुभयो तपाईँको ल म आएँ। हो, यही कुरालाई हामीले सक्नुभयो तपाईँको कुरा,
ल अनि जनतालाई दोष दिने, चिया खाएर चाहिँ सरकारको चाहिँ विरोध गर्ने, क्रिटिसाइज गर्ने भनेर तपाईँ विरोध गर्ने, बोल्न नपाउने,
तपाईँको सक्नुभयो। बोल्नका लागि त हामीले लडे होइन, अहिले यही यसरी बोल्न पाइराख्नु भएको छ नि त, सरकारको विरोध गर्नु पाइराख्नु भएको छ नि।
ल होइन बोल्न नपाउने, यो त मेरो संवैधानिक अधिकार हो, मैले पनि लडेको छु,
राजनीतिक हो, त्यही त्यो संविधान बनाएकै राजनीतिक दलले होला नि त, होइन?
तपाईँले लडिदिनु भएको हो, जनताले लडेको।
पिपलका लागि बनाएको संविधान होला नि त, पिपलका लागि बनाएको नि त।
माओवादी भन्छ यसो, माओवादी भन्छ
तथ्यमा
एनिवे
हामीले ल्याएको,
एउटा विषयवस्तुमा गरौँ।
विषयवस्तुमा जाउँ, विषयवस्तुमा जस्तो एकछिनमा आइहाल्यो।
जस्तो डिबी सर, आज नागरिकको प्रश्न उहाँले एउटा उठाउनु भएको छ, नागरिक हेर्नु सडकमा आउनुपर्ने, नागरिकले कर तिरिरहेको स्थिति छ,
त्यसको आन्सर दिनु पर्यो,
ल
त्यो त जिम्मेवार राज्यको हो नि।
सत्ताधारीले दिनु पर्यो।
उहाँले भन्नुभएको छ राज्यले सिकाइदियोस्, राज्यले सही ट्र्याकमा ल्याइदियोस् भन्ने प्रश्न
अनि जनताले दोष दिने, जनता निरीह बनाउने,
let me clarify, okay please, एकछिन धैर्य गरिदिनु होला, बिचमा प्रतिप्रश्न गर्दाखेरि त्यो
आउँछ म यहाँ।
एकदम
डिरेल हुन्छ क्या। एउटा दुःखको कुरा हो, एउटा दुर्गममा कुनै महिलाले सुत्केरीको एकदम करेक्ट टाइममा उपचार नपाउँदै गर्दा मृत्यु हुनु दुःखद कुरा हो। त्यसलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, राज्यका तत्त्व निकायहरू बन्नुपर्छ र स्थानीय तहबाट, अहिले त हामीले स्थानीय तहको अवधारणा पनि ल्याएका छौँ। सिंहदरबारले सबै कुरा यहाँ केन्द्रबाट सकेन भनेर चाहिँ स्थानीय तह बनाएको हो नि त। त्यहाँको स्थानीय सरकार, त्यहाँको स्थानीय प्रबुद्ध समूह होला, त्यहाँ स्थानीय तपाईँको चाहिँ अलर्ट गर्ने मेकानिजम होला, सबै कुरा त्यसमा जिम्मेवार बन्नुपर्छ। तर एउटा महिला, यो दुःखद कुरा फेरि मैले भन्दैछु, फेरि दोहोऱ्याएँ, दुःखद कुरा, त्यसरी कोही पनि मर्न नपरुन् यो म कामना गर्छु। त्यो हामीले चाहिँ परिस्थिति निर्माण गर्नुपर्छ, होइन, निर्माण गर्नुपर्छ।
कुनै पनि किसानले आफ्ना फलाएका सामान सडकमा फाल्नु नपरोस्, कुनै पनि ठाउँमा समस्या नहोस्।
तर यति भन्दै गर्दा कि एउटा मात्रै महिला उपचार नपाएर मरेका र अरूले पाएका छैनन् भन्ने हो र? हामीले त कोसिस गरिरहेका छौँ नि त, बनाउने कोसिस गरिरहेका छौँ। हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो इकोनोमी सबै कुराले अहिले चाहिँ स्थानीय तहले पनि बनाइरहेको छ नि त, हस्पिटलहरू बनाइरहेको छ। 15 बेडको हस्पिटलको अवधारणा लगेर हरेक स्थानीय तहमा 15 बेडको हस्पिटलहरू निर्माण भएका छन्। केही नभएको र हिजो मात्रै फास्ट ट्र्याकको त्यत्रो हामीले निर्माण भएको कुरा हेरिरहेका छौँ, विकास नभएको र हिजो 5वटा 2048 सालमा 5वटा ब्याङ्कको इन्स्टिट्युसन हुँदै गर्दा अहिले चाहिँ नम्बर्स अफ डोजन्स अफ अहिले ब्याङ्क्सहरू देखिरहेका छौँ। त्यही भएर इम्प्लोइमेन्ट जेनेरेट गरेको छ, पिपलले लोन लिइरहेका छन्, काम गरिरहेका छन्, आफ्नो तरिकाले आफूलाई कसरी सस्टेन गर्ने भने, इकोनोमीलाई कसरी भाइबल बनाउने भन्ने कुरा भइरहेको छ। खालि मैले एउटै कुरा मात्र के आग्रह गर्न खोजेको विषय के हो भने, हामी जतिको मान्छे अलिकता पढे लेखेको मान्छे भनेर आफूलाई उभ्याइरहँदा, चाहे नागरिक पङ्क्तिबाट होस्, चाहे राजनीतिक दलबाट होस्, चाहे इन्डिपेन्डेन्ट होस्, चाहे तपाईँको चाहिँ कुनै इन्स्टिट्युसनबाट होस्, हामीले सकारात्मक भावका साथ आफू पनि प्रस्तुत हुने र सकारात्मक ढङ्गले ती विषयवस्तुहरूलाई चिर्नतर्फ लाग्नुपर्छ भन्ने लाग्छ। खालि बिम्बात्मक रूपमा
जस्तो अब अहिले काङ्ग्रेस र एमाले बिचको जुन नयाँ समीकरण बनेको छ, अब उहाँले अघि प्रश्न के उठाउनु भयो भने आज मन्त्री बन्नुपर्ने मान्छे, उहाँ जेलमा हुनुपर्ने मान्छे मन्त्री बनिरहेका छन् भन्ने खालका प्रश्न पनि बेला बेलामा आइरह्यो।
अब म एउटा कुरा भनिहालौँ न,
अब यहाँले नै यहाँलाई के लाग्छ, जस्तो आरोपका लागि आरोप एउटा कुरा हुन्छ, अर्को तथ्य प्रमाणित आरोप हुन्छ, अर्को एउटा त्यसलाई चाहिँ प्रुभ गरेर दुधको दुध पानीको पानी छुट्याउने स्थिति हुन्थ्यो।
त्यही त महत्त्व। नेपालको राजनीति
तर आज सत्ता सबै शक्ति आफ्नै हातमा, अब कसले गरिदिने भन्ने प्रश्न पनि छ।
हेमराजजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। एउटा नागरिकको पङ्क्तिबाट राजनीतिक दलको मेरो आबद्धता संलग्नतालाई अलिक टाढा राखेर एउटा नागरिकको पङ्क्तिबाट कुल माइन्डले एउटा निष्पक्ष ढङ्गले मैले चाहिँ यो कुरालाई हेर्दै गर्दा एउटा आरजु देउवा राणा मात्रै होइन, नेपालको राजनीतिमा जति पनि इन्भल्भ हुनुभएका महिला होस् पुरुष होस् सबैलाई सानसानो कुरा लगेर क्यारेक्टर एसेसिनेट गर्ने जुन हाम्रो प्रवृत्ति, लहरमा जनताहरू जसरी उभिने, जनता भन्दै गर्दा म पनि पर्छु, यसको अर्थ म त राजनीतिक दलमा आबद्ध हुनुभन्दा पहिला त जनता हो नि त।
आशा के गर्छौँ हामी?
प्राइमेरी कुरा फन्डामेन्टल विषय त मेरो आबद्धता जनता हो नि त, यो देशको नागरिक हो नि त। नागरिकको पङ्क्तिमा यसरी चाहिँ यसलाई चाहिँ नकारात्मकता जुन छर्ने प्रयास, भ्रम छर्ने प्रयास गरिएको छ नि, यो बडो दुःख लाग्दो कुरा। आरजु देउवा राणा तपाईँलाई थाहा छ कति लामो समय यो समाजका लागि लड्नु भएको छ। तपाईँको चाहिँ एउटा चाहिँ के अरे महिलाको सुरक्षित मातृत्व सेफ मदरहुड कार्यक्रम जति बेला उनी चाहिँ सुख शैलमा बसेर आफ्नो पारिवारिक जिन्दगी रमाउन सक्थे, त्यो बेला चाहिँ होइन, म यो नेपालका महिलाहरू जुन प्रसव पीडाबाट मर्नु परेको छ, समयमा उपचार नपाएर मर्नु परेको छ, त्यस्ता महिलाहरूलाई म चाहिँ एउटा चाहिँ जनचेतना फैलाउँछु, उनीहरूको सेवामा समर्पित हुन्छु भनेर 75 जिल्ला तत्कालीन अवस्थामा गएर सङ्गठन विस्तार गरेर सेफ मदरहुडको कार्यक्रम लगेर चाहिँ महिलाहरूलाई अवेरनेस गर्ने काम, उनीहरूलाई चाहिँ त्यो विषयमा सेफ मदरहुडको विषयमा, सुरक्षित मातृत्वको विषयमा जनचेतना फैलाउने काम र त्यसमा इन्भल्भ हुनुभएको 20औं वर्ष योगदान पुर्याउनु भएको छ। त्यति मात्र होइन, क्लाइमेट चेन्जको विषयमा इसिमोड मार्फत लगायत उहाँले चाहिँ क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टल चेन्जको सन्दर्भमा यसलाई रिफर्म कसरी गर्न सकिन्छ, नेपाल जस्तो यो क्राइसिस हुने जो नेचुरल क्यालामिटिजबाट सदैव क्राइसिस हुने ठाउँमा अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर उहाँले चाहिँ यी विषयमा एडभोकेट गर्नुभएको छ। यी विषय हामीले कहिले बोल्छौँ? कहिले बोल्दैनौँ।
तर उहाँले के गर्नुभयो नेपाली नागरिकलाई भ्रष्ट एउटा भनौँ न शरणार्थी बनाउने बनाएर बेच्नुभयो भन्ने कुराहरू पनि आरोप आज किन
तर एउटै कुरा म भन्दैछु त, कृपया त्यहाँमा हो, त्यही त म भन्दैछु, त्यो दुःख लाग्दो कुरा हो। त्यही दुःख लाग्दो कुरा के हो भने हामीले एउटा चाहिँ भाष्य निर्माण गरिदिन्छौँ र त्यो भाष्यको पछाडि जनताहरूलाई चाहिँ हामी त्यतैतर्फ डोर्याउने प्रयत्न गरिरहेका हुन्छौँ। तथ्य सत्य एकातर्फ हुन्छ। त जस्तो अघि उहाँले भन्नुभयो जुन यो एनइएको जो बिल बक्यौता तिर्ने कुरा छ नि, जुन महसुल तिर्ने कुरा छोड, त्यसको विषयमा तपाईँले आज मात्रै एउटा सार्वजनिक भएको छ, कृपया त्यो अध्ययन गरिदिन म अनुरोध गर्दछु।
राज्यले छुट गरिदिने कुरा छ,
त्यसमा के भनेको छ भने जति बेला नेपालमा लोड सेडिङ थियो, हो कुलमान घिसिङले अत्यन्तै महत्त्वपूर्ण त्यो क्राइसिसको बेला नेतृत्वदायी भूमिका लगेर एउटा चाहिँ टच बियर गर्नुभएको थियो। त्यो विषयलाई हामीले सम्मान गर्नुपर्छ, सलाम गर्न, स्यालुट गर्न सक्नुपर्छ। तर विषयवस्तुहरू जसरी लुकाउने प्रयत्न गरिएको छ, आज तथ्य सार्वजनिक भएको छ, एकपटक हेरिदिनु होला। त्यति बेला चाहिँ जुन ट्रङ्क लाइन र फिडर लाइन भने डेडिकेटेड लाइन भने डेडिकेटेड भनेको नेपालका ठुला उद्योगहरूलाई 24 our electric उनीहरूलाई उपलब्ध गराउने, त्यस बापत उनीहरूलाई चाहिँ 1.6 को रेसियोमा चाहिँ उनीहरूलाई चार्ज गर्ने भनेको छ, बकाइदा तिरेको सबै कुरा देखिएको छ।
डेडिकेटेड र ट्रङ्क लाइन भन्ने छ,
अब यो कुरा कसले यहाँ बिचमा खेलिरहेको छ?
तर तथ्य लुकाइयो, तथ्य प्रमाण आएन बाहिर।
त्यही त म भन्दै, त्यो तथ्य तपाईँ आज सार्वजनिक भएको छ, कृपया अध्ययन गर्नु होला भन्दैछु त म। त्यसैले हामी के हो, नेपाली समाजले कस्तो बनाउन खोजिएको छ भने हरेक कुराहरूमा चाहिँ हामी लहरमा कसरी यहाँ भाष्य निर्माण गर्न सकिन्छ, लहरमा यहाँको इन्भाइरोमेन्टलाई कसरी दूषित बनाउन सकिन्छ भन्नेतर्फ मात्र केन्द्रित भएर आफूले उभिरहेको देखिन्छ।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो यहाँले भन्नुभयो एउटा लहरमा भन्ने कुरा न हो, काङ्ग्रेसले पनि त हिजो रवि लामिछाने सबैभन्दा बढी भ्रष्टाचारी, रवि लामिछाने भनेको सहकारी डुबाउने रवि लामिछाने भनेर जसरी काङ्ग्रेसले पनि 2 महिना संसद अवरुद्ध गरेको थियो, अब त्यसको पनि उहाँमाथि आरोप मात्र लाग्यो तर प्रमाणित हुन सकेन। आज जीबी राईलाई समात्न सक्ने स्थिति छैन।
यस्तो छ यसमा यो एकदम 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 गृहमन्त्रीलाई कति पनि छुट छैन।
अब काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्छ, अब सक्छ सरकारले कारवाही गर्छ?
म पनि एउटा नागरिक रूपमा त्यही सम्बन्धित राजनीतिक दलको एउटा सदस्य भएको हुनाले गृहमन्त्री आदरणीय रमेश लेखकज्यूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो जिम्मेवारी हिजो हामीले प्रश्न जसरी गरेका थियौँ, अब प्रश्न होइन, अब जवाब दिने ठाउँमा हामी छौँ।
हिजो आरोप लगाइयो कि त्यो प्रमाणित गर्ने अवसर अब छ।
त्यही त म जवाब दिने ठाउँमा हामी छौँ। हामी भन्दै गर्दा नेपाली कङ्ग्रेस पनि त्यसको सहयात्रा, अहिले जुन सत्ताधारी सहयात्राको एउटा महत्त्वपूर्ण कडी सबभन्दा ठुलो राजनीतिक दल रहेको छ, जिम्मेवारी नेपाली कङ्ग्रेसको काँधमा ठुलो आएको छ यो बेला। त्यसैले हिजो जति पनि प्रश्न गरिएका थिए त्यो प्रश्नको हल अब नेपाली कङ्ग्रेस सत्तामा रहँदै गर्दा दिनुपर्छ। त्यसैले रमेश लेखकज्यू आफ्नो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। गृहमन्त्रीका हिसाबले उहाँले जुन जुन दायित्व, जुन जुन प्रश्नहरू हिजो सिर्जना नेपाली कङ्ग्रेसले प्रश्न गरेको त्यो उत्तर अब दिने बेला भएको छ। भर्खर सरकारमा भर्खरै गएको छ, ब्रिफिङ लग्ने क्रम चलिरहेको छ, बधाई यावत विषयहरू चाहिँ त्यहाँको भित्र, किन तपाईँ पनि यो सेटमा आउँदै गर्दा सबै कुरा यहाँको सेट मिलाउनु पर्ने होला, यता क्यामेरा मिलाउनु पर्ने हुन्छ, तपाईँको यो मिलाउनु पर्ने हुन्छ, त्यो प्रक्रियामा छ, अहिले चरणमा छ, ब्रिफिङ लगिरहेको अवस्था छ।
केही प्रक्रिया मिलाउन,
र यो भन्दै गर्दा फेरि आफ्नो दायित्वबाट भाग्नु भएको छैन। अस्ति मात्रै तपाईँको जुन यो सहकारी संसदीय समिति बनाएको, छानबिन समिति बनाएको छ, त्यसमा रवि लामिछानेलाई बोलाएर नै अब यो विषयमा चाहिँ छलफल अगाडि बढाउने र यसलाई कसरी निराकरण गर्ने भनेर भनिएको पनि छ। त्यति मात्र नभएर जीबी राई लगायतका विषयहरूमा अनुसन्धानको प्रक्रियालाई निर्देशन पनि दिइसक्नु भएको छ। यथाशक्य यो विषयलाई टुङ्गोमा पुर्याउन सक्छ।
त्यसो भए उहाँले गरेर देखाउनु पर्ने।
त्यस कारणले हामीलाई आशा के छ भने हामीलाई एउटा नागरिक पङ्क्तिको तहबाट म नागरिक पङ्क्तिको एउटा तहमा उभिएर हेर्दै गर्दा रमेश लेखकज्यूलाई कुनै पनि सुविधा यो समस्याको समाधान गर्नबाट भाग्ने सुविधा छैन, यो जिम्मेवारीबाट भाग्ने सुविधा छैन।
अब नागरिकले वाच गरिरहेका छन्,
त्यसैले नागरिकले मात्रै होइन, हामी पनि त्यो सम्बन्धित राजनीतिक दलका कार्यकर्ता भएको हुनाले हामीले पनि वाच गरिरहेको हामीले डेफिनेट हेर्नुहोस्, राजनीतिक दलमा सबै कुरा उहाँले अघि भन्नुभयो नि, सबै राजनीतिक दलका आबद्ध भएका कार्यकर्ताहरू झोले हुन्छन् भने त्यो गलत कुरा हो।
तपाईँहरू पनि भोलि सडकमा आउनुहुन्छ, त्यसो भए
गगन थापाले सुन्नु, होइन, गगन थापाले अस्ति मात्र हेर्नुहोस् त, सदनभित्र विश्वप्रकाश शर्माले अस्ति मात्र हेर्नुहोस् त, प्रश्न गर्नुभएको छ।
जोरे नभन्नुहोस्, दास नभन्नुहोस्। अब परीक्षण काल भनेकै गिरिबन्धु टी स्टेट र तत्कालीन भुटानीबाट हुन्छ।
आफ्नै दलका नेतालाई प्रश्न गर्नुभएको छ र भन्नुभएको छ। अहिले मात्र होइन, हिजो प्रतिपक्षमा हुँदै गर्दा पनि तत्कालीन अवस्थामा सत्तापक्षमा रहेका नेताहरूलाई भनेका थिए, यहाँ तपाईँहरूले जति आरोप लान्छना लगाइराख्नु भएको छ, आरजु देउबा राणा लगायतका नेताहरूले जसरी लान्छना लगाइराख्नु भएको छ, सत्ता तपाईँसँग छ, साँचो तपाईँसँग छ, खोल्नुहोस् ती फाइलहरू, पक्रिनुहोस्, यहीँ हुनुहुन्छ भन्दाखेरि किन पक्रिन सकेन? किनभने त्यहाँ तथ्य छैन।
त्यो त
त्यसो भए डाक्टर साहब अब अन्तिममा छौँ, अन्तिममा उहाँले भन्नुभएको छ अब यो सरकारलाई छुट छैन, अब जनताले मात्र होइन हामीले पनि वाच गरेर आएका छौँ।
अब होइन एकदमै, होइन एकदमै यो
अब तपाईँहरूलाई के भन्नुभएको छ, आरोपका लागि आरोप मात्रै नलगाउनुहोस्, तथ्य प्रमाणसहित जहाँ उहाँका काम राम्रो गरेका काम नदेख्ने,
होइन अब होइन होइन अब यसो अब हामीसँग त तथ्य नै छ होइन। हामी अब भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हो, सत्य खोजी र न्यायको भन्ने संस्थाको मात्र हामीले 500 भन्दा बेसी मुद्दाहरू तयार छ, सम्पूर्ण फाइलहरू हामीसँग छ होइन। गिरिबन्धु टी गिरिबन्धु टी स्टेट छ एकदम, गिरिबन्धु टी स्टेट होस् कि सर्दु खोलाको होस् कि टिकापुरको होस् कि अथवा चाहिँ यो बाल मन्दिरको सम्पत्ति हामीसँग सम्पूर्ण फाइल छ।
देशभरिका भ्रष्टाचारका फाइलहरू यहाँले तयार गर्नुभएको छ।
कसको कति संलग्न छ, को को छन् भन्ने कुरा हामी अभियन्ताहरूसँग सम्पूर्ण फाइल छ। सत्य खोजी तथा न्यायको भन्ने यो संस्था हाम्रो छ होइन। त्यही माध्यमबाट हामीले 500 भन्दा बेसी मुद्दाहरू हामीले अख्तियारहरू पनि दर्ता गरेको अवस्था छ। पूर्व प्रशासक, पूर्व प्रधानमन्त्री, अब पूर्व प्रधान न्यायाधीशहरू सबैको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ पेन्डिङमा छ होइन।
त्यसो भए गिरिबन्धुलाई दिनुहोस्। अब भुटानी शरणार्थी काण्ड के हो, गिरिबन्धु के हो,
अब आउँछ आउँछ त्यो कुराहरू होइन। अब यो भनौँ न यो शरणार्थी अथवा चाहिँ यो ललिता निवास प्रकरणको चाहिँ मुद्दाहरू यो ल्याउने पनि हाम्रै टिमले ल्याएको हो बाहिर होइन। पछि पो उ गरेर त सरकारी स्तरमा खोजी भयो त, त्यसको चाहिँ उ गरेर त हामी नै हो नि त। त्यसो हुँदाखेरि यो म यति मात्रै एउटा कुरा के यहाँबाट निवेदन गर्न चाहन्छु भने राजनीतिक सत्तामा कोही पनि सधैँभरि रहँदैन। अहिले चाहिँ शेख हसिनाहरूले भाग्नु पर्यो 25 वर्ष पछाडि होइन।
सत्तामा नहँदा बचाउन सकिएला, केही समयको लागि ढाकछोप गर्न सकिएला।
होइन सद्दाम होइन, सद्दाम हुसेनहरू अब चाहिँ उनीहरूले भाग्नु पर्यो, सारा कुरा निकोलस चाउचेस्कुहरू मारिनु पर्यो होइन, सारा कुराहरू छन्। सत्ता र शक्तिमा सधैँ चाहिँ अब कोही पनि रहँदैन, यो कुरा हेक्का रहोस्। त्यो फाइल जिउँदो छ, सम्पूर्ण फ्याक्ट फिगर्सहरू नेपाली जनताको गोजी गोजीमा पुगेको छ। ललिता निवासमा के भयो, भुटान सडकमा के भयो, गिरिबन्धुमा कसको कति संलग्न छ, सर्दु खोलादेखि चाहिँ यो यति ओम्नीमा कसको कति चाहिँ संलग्न, कसले कति खाएको छ भन्ने कुरा हामीसँग त्यो तथ्य र फ्याक्टहरू छ। समय आएपछि हामी बाहिर ल्याउँदै जान्छौँ र समय बलवान हुन्छ, सत्तामा कोही पनि बसिरहने हुँदैन।
यो सरकारले खोल्छ कि खोल्दैन?
अब यसो अब यो त एकदमै यसो मलाई विश्वास छैन।
एमाले काङ्ग्रेस एक ठाउँमा छन्। अब दुवै ठुला सरकारलाई कसैले पनि रोक्नेवाला छैन।
यो सत्ता एउटा चाहिँ एउटा परिस्थितिले बनेको एउटा ऊ मात्रै भएको हुनाले यसले केही पनि गर्न सक्दैन।
आशा राख्न सकिन्न, आशा जोगिन्न।
आशा सबै नै अब दलदलमा फसेको छन्, डुबेका छन्। 46 सालदेखि अहिलेसम्म बिगार्ने माओवादी प्रचण्ड, ओली, देउवा र चाहिँ यिनीहरू अब टिम त हो नि, माधव नेपाल, बाबुराम भट्टराई त हो नि, अरू के छ त होइन। भनेपछि उनीहरूबाट के टेस्ट गर्ने? अहिले चौथोचोटि प्राइम मिनिस्टर हुँदैन खड्गप्रति, उहाँबाट के आश गर्ने? आर्जु राणाबाट के आश गर्ने? शेरबहादुर देउवाबाट के आश गर्ने? उहाँ 2 वर्ष पछाडि समीकरण मिलेमा त्यो अनुसार गएमा चाहिँ छैटौँ पटक प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ। प्राइम मिनिस्टरको लागि प्राइम मिनिस्टर, सत्ताको लागि सत्ता बाहेक यो केही पनि होइन। यसले निकास दिँदैन, एउटा सरकारको लागि सरकार मात्रै यसले चाहिँ एउटा त्यो आवश्यक पर्ने हुनाले मलाई त्यस्ता खालको केही पनि ऊ छैन। गिरिबन्धुको चाहिँ फाइल खोलेर देखाउनुहोस् नि त। हिजो चाहिँ उहाँहरूको चाहिँ अब प्रतिपक्षमा हुँदा नेपाली कङ्ग्रेस प्रतिपक्ष गिरिबन्धु गिरिबन्धु भनेर करायो भने त विश्वप्रकाश र गगन थापाहरू होइन, खोइ कहाँ भन्नुभएको छ?
उहाँले भन्नु भएको छ, अझै भन्नुभयो, उहाँले भन्नुभयो अझै पनि उहाँहरूले परीक्षण काल अब सुरु हुन्छ यो सरकारको गिरिबन्धुबाट।
त्यो त यसो होइन, त्यो त यसो अब होइन, त्यो त उहाँहरूले बोलेको कारण त पार्टीभित्र चाहिँ उहाँ शेखरको गुट भन्ने अब गुटहरू छन् त्यहाँ पनि देउबालाई चाहिँ अलिकति साइजमा राखेर केही बार्गेनिङ पोइन्ट मात्रै हो, त्यो कहीँ पनि हुँदैन त्यो।
हस्, कार्यक्रममा यति नबोल्नुहोस् तपाईँ दुवैजना thank you so much.
विश्वास गर्नुहोस्, केही हुनेवाला छैन।
हस्, धन्यवाद।
हस्, नमस्कार नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता विश्लेषक डाक्टर ज्ञानबहादुर बस्नेत, त्यसै गरी कांग्रेसका युवा नेता डिबी सुनार। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।